आमेन। हामी अब जो छौँ येशू ख्रीष्टको अनुग्रहले छौँ, हाम्रो बल प्रयास कोसिसले छैनौँ। म धेरै पटक शैतानले मलाई लडाउन खोज्यो, मार्न खोज्यो, तर येशूले कहिले मर्न दिनु भएन, कहिले लड्न दिनु भएन। उछिटिँदाखेरि बाइबल भन्छ, तिमीहरू उछिट्टी पनि चोट लाग्ने छैन, तिमीहरू चिप्ले पनि लड्ने छैनौ, उहाँले आफ्नो हात नै पक्रिनु हुनेछ भन्नुभएको छ। हामी मण्डली आउँछौँ किन तपाईँलाई थाहा छ? हामी परिवार भेट गर्न आएका हौँ। हाम्रो दुईटा बाउ हुनुहुन्छ, एउटा आत्मिक बाउ हाम्रो एकदमै स्वर्गीय पिता हुनुहुन्छ, अनि पृथ्वीमा खटाइएको पिता पनि हुनुहुन्छ, होइन? उहाँलाई भेट्न अनि अरू परिवारका सदस्यलाई भेट्न हामी यहाँ आएका छौँ। अनि भेटेर के गर्छौँ यहाँ आएर? उहाँमा भएको अनुग्रह म माथि, उहाँमा भएको आशिष म माथि, उहाँमा भएको दान वरदान म माथि आओस्, उहाँमा भएका वचन, नयाँ वचनका कुराहरू म माथि आओस्, आशिषमाथि आओस्। अनि जब तपाईँ शान्तिले भरिएका मान्छेहरूको बिचमा जानुभयो भने तपाईँ त्यसै शान्ति हुन्छ। जब परमेश्वरको उपस्थिति भएको ठाउँमा जान्छौँ नि हामी, त्यसै परमेश्वरको उपस्थितिले हामीलाई ताजा बनाउँछ। तपाईँ अशान्तिमा भरिएको मान्छेका घरमा जानुहोस् त, तपाईँलाई बेचैन बनाइदिन्छन्। त्यसले गर्दा हामी मण्डलीमा आउनुको कारण के छ? ताजा हुनलाई, हरियो हुनलाई, हाम्रा समस्यालाई घुँडा टेकाउनको लागि। बाइबलमा भजन सङ्ग्रह 97:5 भन्छ, परमेश्वरको सामान्य समस्याहरू पग्लिन्छन्। त्यो भएर समस्या पग्लाउनु छ, समस्यालाई चाहिँ हरण गर्नु छ, दूर गर्नु छ भने उहाँको सामुन्ने जान छोड्नु हुँदैन। मैले भने नि, हामी जसरी परमेश्वरको उपस्थितिमा जाँदा जाँदा समस्याहरू घुँडा टेकेर गए, अब अहिले त केही पनि छैन, हाम्रो त अब कनान भइसक्यो हाम्रो ठाउँ।
Yes, amen.
अब हामी चाहिँ के भइसक्यौँ? अदनको बगैँचा जस्तो भइसक्यो हाम्रो जीवन। त्यसैले अनि जब तपाईँलाई समस्या पर्छ उहाँको चरणमा बढी जानुहोस्, उहाँसँग भेट्नुहोस्, घनिष्ठता हुनुहोस्। आमेन। त्यही भएर बाइबलले त्यही भन्छ, हामी जो छौँ येशूको अनुग्रहले छौँ। उहाँको उपस्थितिमा समय बिताउनुहोस्, धेरै आशिषमय जीवन बित्नेछ तपाईँहरूको। आज हामी के विषयमा हेर्नेछौँ भने आत्मिक परिवार अथवा आत्मिक बाउआमा, बाउ छोरा अथवा बाउ छोराछोरीको सम्बन्धको बारेमा हेर्नेछौँ। हामीले कतिपल्ट हेरेका छौँ, कतिपल्ट बुझेका पनि छौँ, कतिले कतिले अझै गहिराइमा बुझेका छैनौँ। म तपाईँलाई आज अलिकति गहिरो लान चाहन्छु। आमेन। मण्डलीमा जब हामी विश्वासी र पास्टरको सम्बन्ध मात्रै हुन्छ नि, तब माया हुँदैन। मैले भने नि, माया हुँदैन। मण्डलीप्रति पनि माया हुँदैन, पास्टरप्रति पनि माया हुँदैन, अरूप्रति पनि माया हुँदैन। तर जब आत्मिक सम्बन्धमा आउँछौँ, जब करारमा हुन्छौँ, जब आत्मिक बाउ छोराको सम्बन्धमा हुन्छौँ, त्यहाँदेखि धेरै माया हुन्छ प्रियहरू। गलातीको पुस्तक हेऱ्यौँ भने गलाती 4 अध्यायमा लेखेको छ, पावलले गलातीको मण्डलीलाई भन्छन्, तिमीहरूले मलाई येशूलाई झैँ माया गर्यौ, येशूलाई झैँ सम्मान गर्यौ, तिमीहरूले सक्ने भए आँखा निकालेर मलाई दिने थियौ, मिल्ने भए। गलातीमा पाउनुहुन्छ 4 अध्यायमा, खोल्नुहोस् त, त्यहाँ हामी हेरौँ, त्यहाँ पाउँछौँ प्रियहरू। यस्तो माया हेर्नुहोस् त, कसले दिन्छ यसरी आँखा निकालेर? तर गलातीका विश्वासीहरूले पावललाई दिने थिए, किनभने तिनीहरूले पावललाई येशूलाई झैँ सम्मान गर्थे, आत्मिक बाउ भनेर सम्मान गर्थे, उनको सेवकाईमा पार्टनरसिप गरेका थिए गलातीका विश्वासीहरू। हेर्नुहोस् त प्रियहरू, 14 पदमा, 4 अध्यायको 14 गलातीमा, यद्यपि मेरो बिरामी अवस्थामा तिमीहरूका लागि एक परीक्षा थियो, तथापि तिमीहरूले मलाई तिरस्कार गरेनौ, न त घृणा नै गर्यौ, तर परमेश्वरको एउटा दूतलाई झैँ, ख्रीष्टलाई झैँ मलाई ग्रहण गर्यौ। वाउ! पावललाई गलातीका विश्वासीले ख्रीष्टलाई झैँ, ख्रीष्ट झैँ माया गरेर चाहिँ उनलाई चाहिँ सेवा गर्दैछन्। उनलाई के आवश्यक पर्यो सब दिलो ज्यानले दिँदैछन्, किनभने उनीहरू चाहिँ घनिष्ठ सम्बन्धमा थिए, उनीहरू आत्मिक छोराछोरी थिए। कतिपल्ट उनीहरू अपरिपक्व थिए अनि कतिपल्ट व्यवस्थातिर जान्थे। त्यो भएर पावलले ए मूर्ख गलाती पनि भनेका छन्। तर हेर्नुहोस् त, अनि 15 पदमा हेऱ्यो भने तिमीहरूले अनुभव गरेको सन्तोष कता, अनुभव सन्तोष कता गयो? किनभने म गवाही दिन सक्छु कि यदि सम्भव भए तिमीहरूले आफ्नो आँखा समेत मलाई निकालेर दिने थियौ। आँखा दिन सक्छौ? शरीरको सबभन्दा महत्त्वपूर्ण आँखा हो। निकालेर पावललाई आँखाको आवश्यक छ भने पनि दिने खाले माया थियो। आज त्यो माया खै मण्डलीमा? धेरै ठाउँमा खालि कुरा काट्ने मात्रै हुन्छन्, किनभने तिनीहरू चाहिँ मामा काका नाना चाचा नलाउँछन्, नाता लाउँछन्। तर जब हामी यो घनिष्ठ करारमा आउँछौँ, बाउ छोराको करारमा आउँछौँ, परमेश्वरको पनि बाउ छोराको सम्बन्ध छ। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। तपाईँलाई थाहा छ येशू को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर को हुनुहुन्छ? परमेश्वरै हुनुहुन्छ। अनि परमेश्वरलाई चाहिँ बाइबलले भन्छ पिता परमेश्वर भन्छ।
अनि अर्को परमेश्वर भनौँ न, येशू ख्रीष्ट पनि परमेश्वर हुनुहुन्छ, उहाँ परमेश्वरलाई के भन्छ? पुत्र परमेश्वर भन्छ। हेर्नुहोस् त, परमेश्वर पिता, परमेश्वर पुत्र अनि पवित्र आत्मा। अब सुन्नुहोस्, त्यहाँनिर के छ? उनीहरूको सम्बन्ध छ। उनीहरू दुवै परमेश्वर हुन्, तैपनि कोही पिता भएका छन्, कोही पुत्र भएका छन्। सम्बन्ध घनिष्ठ छ उहाँहरूको, कुनै हालतमा छोड्नु। त्यही भएर येशूले भन्नुभयो, मेरो पिताबाट जे सुने त्यही मात्रै गर्छु, म अरू बाँकी गर्दिनँ, फाल्टु काम गर्दिनँ म। त्यो कुरा लेखिएको छ, यूहन्ना 5:19 लेखिएको छ, मेरो पिताले मलाई जे भन्नुहुन्छ मैले त्यही मात्रै गर्छु, अरू कुरा म गर्दिनँ। अनि हामी पनि आज त्यस्तै स्वर्गमा पृथ्वीमा उहाँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै पृथ्वीमा पुरा होस् भनेको उहाँहरूको सम्बन्ध कस्तो एकता छ, उहाँहरूको मुटु मिलेको कसरी छ, त्यस्तै पृथ्वीमा हुनु पर्यो। अब हामी आमेन, त्यो मुटु मिल्न पर्यो। अनि आज धेरैको मुटु मिल्दैन, जएपछि हात मात्रै मिल्छ, समस्या त्यहाँ छ। अब मुटु मिलायो भने हाम्रो लागि असम्भव केही छैन। अस्ति मैले भने नि 17 लाख उठाउन 2 दिन पनि लागेन। किन? मुटु मिलेका मान्छेहरूको भेला थियो, केही असम्भव भयो? भएन। तपाईँलाई समस्या पर्यो, म 1 लाख दिँदिन सक्छु, अरूलाई समस्या पर्यो 10,000 दिँदिन सक्छु। किन? मुटु मिल्यो भने मात्रै हुन्छ। हिजो हो कि अस्ति एकजना सानो बाबु आएर मलाई भन्यो, के भन्यो भने, पास्टर बाबु मलाई साइकल बेच्नुहोस्, यो साइकल मैले त्यो भाइको लागि खेलाइराखोस् भनेर किनिराखेको राखेको थिएँ। अनि उसले बाइक चलाउन सिकेपछि साइकल छुनै छोडिदियो। अनि मैले यो बाइक कसलाई, यो साइकल कसलाई दिने, कसलाई दिने, कसलाई दिने भइरहेको थियो। अनि ऊ त्यो आयो, अहिले जसले माग्छ त्यसलाई दिने भनेर विचार गरिरहेको। अब कहाँ छ र भने नि पोखरा त्यति साइकल चलाउँदैन, तराईमा गएर कता दिनु हालेर, तराईमा त साइकल नभएका पनि छन् पास्टरहरू। पोहोर साल मात्रै एउटा साइकल दिएको एकजना पास्टरलाई, छैन भनेर। अब सुन्नुहोस्, अनि उसले भन्यो, पास्टरमा मलाई साइकल बेच्नु न अरे। कहाँ मैले बेच्ने, मेरो छोराछोरी लैजा साइकल लैजा चला। अनि ऊ खुसी भएर उफ्रिँदै नाच्यो, उहाँ कति गवाई हुनु, हजुरआमा धरी खुसी, आमा बाबा सब खुसी। यो को येशूको अनुले। अनि मलाई साइकल दिने 1% पनि लोभ लागेन। 9,000 कति हालेको मैले साइकल, 9,000 दिन मलाई केही 1% पनि दुःख लागेन। अनि खुसी लाग्यो गएर मेरो छोराले अब साइकल चढ्ने हो, उसको इच्छा त पुरा भयो। कम्तीमा मैले इच्छा त पुरा गर्न सकेँ नि त एकजनाको, कति खुसी भयो होला ऊ, कति नाच्यो होला, कति धन्यवाद साथीहरूलाई भन्यो। अब मलाई तपाईँलाई केही छ 1 लाखको समस्या? अस्ति हिजो एकजनाले फोन गर्नु मलाई भयो, मलाई 1 लाख समस्या थियो, कति अलिकति ऋण थियो मलाई। अनि मैले मेरो आत्मीय बाबुलाई जानकारी गराएको तुरुन्त 3 घन्टामा भनिदिनु भयो अरे, छोरी त्यो 3 घन्टाभित्र तिम्रो ऋण म बन्द, म सबै पठाइदिन्छु भन्नुभयो। त्यो किन मुटु जोडिएर हो? तपाईँको केही समस्या पऱ्यो म हेर्न सक्छु? सक्दैन। आत्मीय बाबुले हेर्न सक्नुहुन्न। तर पास्टर भयो भने अँ प्रार्थना गरिदिन्छु भइहाल्छ, अयुबलाई हेर, अयुबलाई हेर भने अयुबका घाउलाई हेरेर चित्त बुझाउनु। त्यो हामीले अयुबलाई हेर्ने होइन, येशूलाई हेरेर सब समस्या समाधान गर्नुपर्छ। यहाँ गलातीका विश्वासले पावललाई आँखा धरी निकालेर दिन लाग्थ्यो। अस्ति कतिले सुनहरू दिनुभयो, त्यो सम्बन्धले मात्रै ल्याएको हो। सम्बन्ध छैन भने त यो मेरो सुन कहाँ दिन्छु, मेरो सुन भन्छ। अनि मेरो सुन जब सम्बन्धमा आउँछ नि के मेरो, अब त केही मेरो, सबै येशूको, येशूले दिएको, म पनि दिएँ भने येशूले झन् दिनुहुन्छ, ग्यारेन्टी हो प्रियहरू। आमेन।
आमेन।
अब सुन्नुहोस्, मुटुको कुरा छ यहाँ। अब मुटु मिलाउनु पर्छ। हामी एक भएर हामी यो गऱ्यौँ भने देश हामीलाई एकदम सानो लाग्नेछ परिवर्तन गर्नलाई, देशमा राज्य गर्नलाई। तपाईँको जीवनमा अभिषेकहरू आशिषहरू आउनेछ। तपाईँले अलिकति त्यो फिलेमन भन्नेमा जानुहोस्, फिलेमनको पुस्तकमा जानुहोस्। फिलेमन भनेको हिब्रूभन्दा अगाडि छ माथि, पावलको पत्र फिलेमनलाई। फिलेमन भन्ने पावलको साझेदारी हुन् अथवा पार्टनर हुन्। कुरो बुझ्नुभयो नि? पावलको साझेदार, सेवकाईको साझेदार फिलेमन हुन्। अनि फिलेमनलाई पत्र लेख्दाखेरि फिलेमनलाई अनेसिमसको बारेमा लेखेका छन् पावलले। त्यहाँ 8 पदमा हेऱ्यौँ भने त्यहाँ यसो लेखिएको छ, तिमीले के गर्नुपर्ने हो सो गर्न आज्ञा दिनलाई ख्रिस्टमा मलाई साहस भए तापनि प्रेमको खातिर म तिमीलाई बरु अनुरोध गर्न चाहन्छु। आज्ञा गर्ने अधिकार भए पनि अनुरोध गर्न चाहन्छु। म वृद्ध पावल, अब हेर्नुहोस् है, वृद्ध भएर अब चिठी लेख्दैछ, ठाउँ ठाउँमा ऊ पुग्न सकेको छैन। पावल प्योर प्रेरित पावल थिए साँचो। अहिले त घरभित्र बसेर यस्तो वचन बोल्न जाने नै प्रेरित भनिहाल्छ है। के काहीँ पत्र भने थरार काम नै हुन्छन्। यसो वचन बोल्यो नि प्रेरित अगाडि नामको अगाडि, त्यो नामसँग ठुलो कुरो होइन, काम ठुलो कुरो हो। हेर्नुहोस् त पावलले के भन्छ, म वृद्ध पावल, अब पत्र लेख्दैछन् ठाउँ ठाउँमा, जान भ्याएनन्, उनले कति कोर्रा खाए, कति चाहिँ सतावट भ्याए, कतिले ढुङ्गाले हाने पावललाई, कति कष्ट भयो। तर पनि पावलले भन्दैछन् यहाँ, म वृद्ध पावल अनि अहिले ख्रीष्ट येशूको एक कैदी, त्यो बेलामा कैदबाट लेखेका रहेछन्। 10 पदले भन्छन्, मेरो छोरो, वाह हेर्नुहोस् त, अनेसिमसको निम्ति म निवेदन गर्छु, जसले मेरो निम्ति कैद अवस्थामा पनि पिता बनेको छु। कैद अवस्थामा पनि पिता बने अरे। आमेन।
आमेन।
आत्मिक बाबु बने म कैद अवस्थामा भनेर भन्छन्। मेरो छोरो अनेसिमसको कुराहरू गर्दैछ। अब हेर्नुहोस् है, अनेसिमसको बारेमा कति पक्षमा उनले बोल्दैछन्। पहिलो कुरा उनले मेरो छोरो भने, दोस्रो कुरो कैद अवस्थामा बनेको छोरो, तेस्रोमा हेर्नुहोस् है, तिनी अगाडि तिम्रो निम्ति बेकामका थिए, तर अहिले तिनी अब छोरो बनेदेखि ती काम लाग्ने भएका छन्। 11 पद, पहिला काम लाग्ने थिएन, अहिले काम लाग्ने भएको छन्। त्यसपछि भन्छन्, म तिनलाई जो मेरो आफ्नै हृदयको टुक्रा हो तिमी कहाँ पठाउँदैछु। आफ्नो आत्मिक छोरालाई हृदयको टुक्रा भन्दै हुनुहुन्छ। सबैले भन्नु, हृदयको टुक्रा।
हृदयको टुक्रा।
फेरि भन्नु, हृदयको टुक्रा।
हृदयको टुक्रा।
वाह, यो हो नि त माया प्रीति भनेको, हृदयको टुक्रा। वाह, हृदयको टुक्राको लागि जे पनि तयार छन् गर्न पावल। त्यसैले 17 पद हेर्नुहोस्, यसैले यदि तिमीले मलाई आफ्नै साझेदार सम्झन्छौ भने मलाई चाहिँ तिनलाई ग्रहण गर। यदि तिनले तिमीहरूको केही खराबी गरेकै भए तापनि मेरो कुरामा केही कुराको तिनी ऋणी छन् भने सो मेरो हिसाबमा राखिदेऊ। वाह, मेरो हिसाबमा राख। त्यो उनले के गरेका छन्? 19 पद, म पावल आफ्नै हातले त्यो लेख्दछु, त्यो ऋण म स्वयं तिरिदिनेछु। तिमीहरू भनिरहनु पर्दैन होला कि आफ्नै निम्ति पनि तिमीहरू मेरो ऋणी छौ। अब सुन्नुहोस् कस्तो माया, तिनी मेरो मुटुको टुक्रा हुन्, तिनले केही खराब गरेको छन् मेरो हिसाबमा राख, तिनीहरू ऋण छ म तिर्दिन्छु। यो हो नि त माया। भोलि बाबुको समस्या छ भने छोराछोरीले त्यो भन्न सक्नु पर्यो। छोराछोरीले भन्छ के समस्या छ म छु, त्यो होस् के माया। शरीरमा यस्तो माया हुँदैन। बाइबलले भन्छ दाजुभाइ पनि पक्कापक्क झगडा हुन्छ सांसारिकमा, तर यो आत्मिकपनमा टाढाको मान्छे पनि मुटु मिलाएर हिँड्न मिल्छ, एक भएर देश हल्लाउन मिल्छ।
Yes, amen.
अब मेरो आत्मिक बाबुले एक महिनाभित्रमा कार किन्दै हुनुहुन्छ, मैले प्रतिज्ञा गरिसकेँ, अब मेरो तर्फबाट 2 लाख हुन्छ भनेर सिधै भनिदिएँ। तर मसँग छैन, मैले बिउ हाल्दैछु, अब 2 लाख रुपियाँ यो एक महिनाभित्र मैले उहाँ दिन्छु। त्यो मेरो अठोट हो। मैले येशूलाई चाहिँ समान। अब जस्तै गलातीका मण्डलीले पावललाई आँखाधरि निकाल्न सक्थ्यो भने म त अब मैले विश्वास गर्छु गर्छु घोषणा गर्छु, आयो आइगयो, शङ्का छैन, आउँछ जताबाट भए नि, आएन भने मोटरसाइकल सुन बेचेर पनि दिन्छु म। यो लाएर के फाइदा छ? मोटरसाइकल हिँड्छु म, जवान छु, 31 वर्ष बल्ल आज लाग्यो, 31 त 31 हो नि। पावल बिचरा कति हिँड्यो होला, कति दिनको हिँड्यो होला। त्यो बेला गाडी थिएन, केही थिएन, मोटरसाइकल थिएन, हवाई जहाज थिएन। कति हिँडेर एक समुद्रबाट अर्को समुद्रमा यात्रा गर्थे, एक डाँडाबाट एक देशबाट अर्को देशमा। अब हामी त हिँड्ने प्रेरित हौँ हामी, तर अब अहिले त फेरि हिँडेर खालि पीडित हुने होइन। मोटरसाइकल पनि हाम्रो, मोटरसाइकल नभएकाहरू अब मोटरसाइकल किन्नुहोस्, गाडी नभएकाहरू गाडी किन्ने, अनि त्यसपछि बढ्दै बढ्दै जानेर हामी जेट प्लेन चढ्ने हुनुपर्छ।
Amen.
भने मैले पनि हेलिकप्टर मैले विश्वास गरिरहेको छु, मेरो एक दिन नमरेसम्म हेलिकप्टर भएरै छाड्छ, किनभने यो दिन मेरो बलले कोसिस गर्ने हो त असम्भव छ, तर उहाँको लागि सम्भव छ। त्यही भएर बाइबलले भन्छ जे तिम्रो लागि असम्भव छ उहाँको लागि सम्भव छ। त्यही भएर उहाँको हातको कुरो हो। म नम्र हुँदै जान्छु, म अधीन बसेरै जान्छु, अनि उहाँले उचाल्नुहुन्छ। जो नम्र हुन्छ नि त्यसलाई माथि माथि उचाल्नुहुन्छ। जब म यो भन्दै हिँड्यो भने त्यो त भाइ यसलाई घटाऊ, यसलाई तल निकाल, यसलाई तल, अर्कोलाई माथि। परमेश्वरको हातको काम त्यस्तो हो। जो नम्र छ त्यसलाई आफ्नै हातले माथि उचाल्नुहुन्छ, जो घमण्डी छ तल फाल्नुहुन्छ। त्यसले गर्दा मेरो निर्णय एउटा, अरूले कुरा काट्दै गर्दा म प्रशंसा गरिरहनेछु। अरूले कुरा काटिगरी बस्यो, मलाई मेरो कुरा काट्नेहरू पनि धेरै छन्, सताउनेहरू पनि धेरै छन्, तर म झन् माथि माथि उठ्दैछु, चिल झैँ चिल झैँ। अरू तर कुखुरा चाहिँ त्यहीँ ठ्यु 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 गरिरहेको हुन्छ। पहिला दर्शन देख्थ्यो एकजनाले, कसले हो कुखुरा देखेँ अरे, कुखुरा देखेँ, दुईवटा कुखुरा देखेँ अरे, अर्थ खुलाउ त के हो भन्दा त्यो कुखुराको त्यो चुच्चो चुचुको अरे, अनि त्यो नै के हो, कुरा काटे छु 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 गरेको। अनि कुरा काट्ने धेरै छन्, तर म चिल्नै माथि उडिरहनेछु। अरू कुरा गरिरहनेछन्, कुरा काटिरहन्छन्, तर म प्रशंसा गरिरहनेछु। अरूहरूको न्याय गरिरहन्, म प्रेम गरिरहनेछु, प्रेममा अगाडि बढिरहनेछु। आमेन।
आमेन।
अरू कुरा काट्न तयारी लाग्यो भने म सुसमाचारतिर लाग्छु। अब अरू अरू चाहिँ सुतेको बेला म दर्शन देख्न थाल्नेछु। अब अरू अरू चाहिँ फाल्टु खर्च गरिरहेको बेलामा सुसमाचारको लागि लगानी गरिरहेको हुनेछु। मेरो निर्णय त्यही हो अब। वाह, आमेन। म तपाईँलाई मेरो निर्णय सुनाइदिन्छु। अरूले शङ्का गरिरहेको बेलामा म विश्वास गरिरहनेछु। अरूले हारेको बेला, त्यागेको बेलामा म परमेश्वरमा दृढ भरोसा गरेर साहसी भएर अगाडि बढिरहनेछु। अरूले घृणा गरिरहेको बेला म सबलाई प्रेम गर्दै अगाडि बढ्नेछु। यीशुले चाहिँ भन्नुभयो, एक गाला हाने अर्को गाला थाप भनेर, त्यो चाहिँ गर्नेछु म। अस्ति आत्मिक बाबुले भन्दै हुन्थ्यो मलाई, सताउने एकजना त बोल्दै हुनुहुन्थ्यो अरे, अनि पछाडिबाट एकजनाले साह्रै विरोध गरे अरे, आ हुँदैन, आ हुँदैन, यस्तो काम त आ गरे अरे। पछि जाने बेला उहाँलाई गम्म पैसा हातमा हालिदिनु छ, ल जा भाइ घर। कस्तो भयो होला? त्यही भएर आगो भुङ्रो हाले जस्तै हुन्छ, जसले धेरै कुरा काट्छ उसलाई भन्नु। मलाई दुई तिन ठाउँमा मैले त्यस्तै गरेको छु, एकदमै कुरा काट्ने मेरो एकजनाले। त्यसपछि मैले एक दिन फेला पारेँ अनि ड्याङ्गै पैसा हातमा हालिदिएँ। त्यसपछि खुसी भएर धन्यवाद भनेर गयो। किन भन्दाखेरि मैले प्रेमले जित्ने कोसिस गरेँ। मसँग येशूको मन छ। यदि कसैसँग येशूको मन छैन भने म त्यस्तो हुन सक्दिनँ। मसँग येशूको मन छ, मलाई दुःखै लाग्दैन आजभोलि। किनभने बाइबलले भन्छ म येशूसँग मरेको छु। मरेको मान्छेको के को इज्जत, के को शर्म, के को लाज? मलाई नाच्न लाज लाग्दैन, बोल्न लाज लाग्दैन, बजारमा खुल्ला सुसमाचार घोषणा गर्न लाज लाग्दैन, रोगी निको पार्न लाज लाग्दैन, मलाई अरूले गाली गरे पनि लाज लाग्दैन, शर्म पनि लाग्दैन, दुःख पनि लाग्दैन। किनभने म येशूसँग मरिएको छु। अब बाँच्ने म होइन। गलाती 2:20 अनुसार ख्रीष्ट बाँच्नुहुन्छ। आमेन। अब बदला मैले लिन्न, उहाँले लिनुहुन्छ बदला। बाइबलले भन्छ तिमीहरू होइन बदला लिने, उहाँले बदला लिनुहुनेछ। आमेन।
आमेन।
सबैले भन्नुहोस्, बदला लिने काम मेरो होइन,
बदला लिने काम मेरो होइन,
प्रेम गर्ने काम मेरो हो।
प्रेम गर्ने काम मेरो हो।
बदला त उहाँले लिनुहुन्छ।
बदला त उहाँले लिनुहुन्छ।
वाह, अनि उहाँको हातमा पर्नु चाहिँ बडा खतरा कुरो हो। आमेन। अरूले हार खाइरहेको बेला म साहसी भएर अगाडि बढ्नेछु। अरूले ठट्टा गरिरहेको बेला म योजना बनाइरहेको हुनेछु। अरूहरू सुतिरहेको बेला म अध्ययन गरिरहेको हुनेछु। अरूहरूले कुरा काटेको बेला म प्रशंसामा बिताउनेछु समय। अनि यसरी चाहिँ आत्मिक छोराछोरीलाई माया गर्दै, आफू पनि आत्मिक बाबुको अधीनमा बस्दै अनि जीवन सुन्दर बनाउँदै यो देश परिवर्तन गर्ने लक्ष्यतर्फ हामी अगाडि बढौँ।
Yes, amen.
आमेन।
आमेन।
वाह, यो हो क्या प्योर तरिका भनेको। त्यसले गर्दाखेरि हामी यो कुराहरू अब ओनेसिमसलाई चाहिँ सिधै त्यही भन्दैछन्। कसले? पावलले। वाह। अनि 22 पदले भन्छ, साथै मेरो निम्ति पनि पाहुना कोठा ठिक पारी राखिदेऊ, किनकि तिम्रो प्रार्थनाद्वारा म तिमी कहाँ आउन पाउँछु भन्ने आशा गर्दछु। येशू ख्रीष्टमा मेरो सङ्गी कैदी इपाफ्रासले तिमीलाई अभिवादन पठाएका छन्। त्यसै गरी सहकर्मी मर्कुस, अस्तियास र डेमा लुकाले पनि। प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूमाथि रहोस्। अब यहाँनिर सहकर्मी छोरा बढी भनेका छन्। हामी साँच्चै नै एक भएर कि पार्टनरसिप गरेर आत्मिक छोराछोरी बनेर हामी केही गर्न सक्छौँ। बाइबलमा त्यो कुरा छ। स्वर्गको नमुना बाइबलमा पनि पाउँछौँ। पावलले पटक पटक तिमोथीलाई मेरो आत्मिक छोरा भनेका छन्। आमेन।
आमेन।
अनि त्यसै गरी एलियाले एलिसाले एलियालाई पनि मेरो पिता भनेका छन्। जब एक दिन एलिसा मरे नि, त्यहाँको तत्कालीन राजाले यसरी रोएर प्रार्थना गरेर बिलाउन गरेको छ, हे मेरो पिता, हे मेरो पिता भनेर रुँदै थियो। को? राजा। को मर्दा? एलिसा मर्दा। एलिया जाँदा एलिसाले पनि प्रार्थना गरिरहेको थियो, हे मेरा पिता, म तपाईँलाई छोड्ने छैन, हे पिता मलाई छोड्न भन्नुहोस्, म तपाईँको जीवनको कसम खाएर भन्छु पिता, म तपाईँलाई छोड्ने छैन। अनि त्यसपछि दोब्बर आशिष पायो। जो छोडेर निकै हिरो पल्टेर ठुलो काम गर्न खोज्छ नि, त्यो हुँदैन। कहिलेकाहीँ छोराले धेरै ठुलो काम गर्न पनि सक्छ, तर अधीनतामै गर्नुपर्छ। आमेन। अधीनतामै गर्नुपर्छ भनेको के हो? जस्तै भन त्यस्तो बेला के उसले उठाउने, तर अधीनतामा उठाउने। 100वटा 200वटा उठाए पनि केही भएन, त अधीनतामा उठाउने। स्वर्गको राज्य नै एकले अर्कालाई अधीनता हो के। तर थाहा छ, अस्ति एउटा उदाहरण थियो, नर्कमा त अरे मान्छेहरू एकजनाले देखेको अरे है, त्यो अब लामो कथा छोटो बनाऊँ। पुरा टेबल थियो अरे, खानेकुरा थियो अरे, अनि हरेकका हातमा चाहिँ लामा लामा चम्चा बाँधेको अरे, अनि त्यहाँनिर खानेकुरा टन्नै थियो अरे नरकमा है। त्यो के हो त्यो, अब त्यो बनाएको। अनि त्यहाँबाट एउटाले यस्तरी उभाउँथ्यो अरे, यस्तरी खान नसकेर पछाडि जान्थ्यो अरे, लामा लामा चम्चा के लामो बाँधेको छ, अब आउँदै आउँदै यस्तो गर्दा पछाडि फर्किहाल्यो। अनि जम्मै मान्छे त्यो उभाउँदै यसरी फाल्दै, उभाउँदै यसरी फाल्दै थियो अरे। तर स्वर्गमा पनि त्यस्तै टेबल थियो अरे है। अनि त्यो स्वर्गमा के हुन्थ्यो अरे, अनि त्यो टेबलमा चाहिँ स्वर्गमा पनि लामो लामो चम्चाहरू थियो अरे, अनि हात बाँधिरहेको थियो अरे, त्यो चम्चा हातमा।
अनि उनीहरू स्वर्गका मान्छेहरू एउटले उभाउँदै अर्कोलाई खुवाउँदै, अर्कोले त्यही अर्कोलाई खुवाउँदै, उताकोले यता खुवाउने, यताकोले उता खुवाउने, मिलेर गरेको त धेरै सबको अगाएर खुसी भएर भइराख्यो अरे। नरकमा चाहिँ भोकै यता पनि यता फाल्ने, त्यहाँनिर एकातै थिएन। यसलाई के खुवाउने, यसलाई के दिनु, यसलाई मैले खाना पाएँ हुन्छ, म म म म म म म म झन् आफू भन्यो आफै नै गयो। अरूलाई सम्मान गर्यो झन् सम्मान पाइन्छ, अरूलाई आदर गर्यो झन् आदर पाइन्छ, अरूलाई पहिला स्थान दियो झन् स्थान पाउँछ। म तपाईँलाई भन्न चाहन्छु, याद गरिराख्नुहोस्, कोही आत्मिक बाउ अथवा पास्टर होस्, बसमा उभिरहेको छ भने तपाईँले सँगै हुनुभयो भने सिट छोडिदिनुहोस् प्रियहरू, आदर गर्नुहोस्, त्यसको इनाम तपाईँले एक दिन पाउनुहुनेछ। तपाईँलाई त्यस्तै 100 गुणा कसैले आदर गर्ने फेला पार्नुहुनेछ। कहिलेकाहीँ कोही पास्टरले यत्रो भारी बोकिरहेको छ भने आफू यसरी नहिँड्नुहोस्, भारी बोकिदिनुहोस्, सम्मान गर्नुहोस्। त्यसो गरेर के हुन्छ, त्यसको आशिषहरू पाइन्छ, इनाम हुन्छ। बाइबल हुन्छ एक गिलास चिसो पानी दिएको पनि इनाम छ। आमेन। होइन, उनीहरूको चाहिँ भाँडा माझिदिनुहोस्, उनीहरूको लुगा धोइदिनुहोस्, उनीहरू भन्न खोजेको उनीहरूलाई सेवा गर्नुहोस् भनेको हो क्या। कसरी हुन्छ सेवा गर्नुहोस्, दुई चार रुपियाँ छ भने पनि दिनुहोस्। खानेकुराहरू नै नयाँ न्युलो मिठो खानुभयो भने ढ्याउ ढ्याउ नगर्नुहोस्, बाउलाई सम्झिनुहोस्। दिदी, विशेष गरेर दिदीबहिनीले आमा बाउलाई बढी सम्झिन्छ। घिउहरू भए मेरो बाउ खाँदो हो होइन, अथवा मेरी आमा खाँदी हुन्, आमा घिउ पठाइदिएछु है खानु, यसरी ल्याम ल्याम पारेर हुन्छ नि त, कति माया गर्छन्। मलाई थाहा छ मेरो आमाले केही यस्तो मिठो कुराहरू पाउनु भने हजुरआमाले पठाउनुहुन्थ्यो क्या, सासु आमालाई भन्दा नि हजुरआमालाई। अब त्यहाँनिर सम्बन्ध त छैन होइन, अब त्यही त हो नि, अब संसारिक कुराहरू पहिलाको कुराहरू मिठो मिठो बनायो, आमा अलिअलि आफू खायो, आमा चोचोले अलिअलि दियो, अनि आमातिर मामातिर मामुलीतिर क्या, मेरो मामुलीतिर पठाइदिने, आमा बाउले खाओस् भनेर। हामी शारीरिक भन्दा आत्मिकलाई बढी आदर गर्नुपर्छ। आमेन।
आमेन।
अब यदि मैले प्रचार गर्ने भने कसले गर्ने? मैले प्रचार गर्ने गर्ने भनेर लिस्टमै नाम लेखिरहेको थिएँ यो विषयमा, तर आज मात्रै अगुवाई भयो यो कुरा। अस्ति पास्टर जोसेफले पनि सिकाउनु भयो तपाईँलाई, म आज अलिकति अझ गहिरो गहिरो रूपमा जाँदैछु, बुझ्दै हुनुहुन्छ?
Yes, amen.
त्यसले आदर गर्न सिक्नुहोस्। अनि तपाईँका दिन आउनेछन् बाउ हुने होइन, हरेकसँग दान वरदान छन्, त्यसलाई निकाल्नु। यहाँ अगमवक्ताहरू हुनुहुन्छ होला, तर त्यो चाहिँ त्यत्तिकै भनेको उहाँले नै अगमवाणी गर्नु, तर त्यत्तिकै हेरेर प्रार्थना गम्भीर भएर गरेकोलाई जहिले पनि दर्शन देख्नुहुन्छ। तर गम्भीर नभएर यत्तिकै गऱ्यो भने त्यो ठिक छ, ठिक छ, ठिक छ, के छैन, केही छ, दर्शन छैन, किनभने गम्भीर भएर प्रार्थना छैन। सिरियस भएर गर्ने भने दर्शन केही न केही देखिरहन्छ। हरेकका वरदान छन्। पहिलो कोरिन्थी 12 अध्यायमा के लेखेको छ थाहा छ? दान वरदान लेखेको छ 9वटा, सबैलाई दिएको छ भनेको छ। अनि तपाईँको के पत्ता लगाउनु पर्यो, तपाईँको के पत्ता लगाउनु पर्यो, अनि त्यो पत्ता लगाएर काम गऱ्यो भने त यो त देश त त्यसै हल्लिन्छ, हामीले हल्लाइहाल्छौँ नि।
Yes, amen.
सबैलाई दिएको छ दान वरदान, तर कोही पत्तै लाउँदैनन्। कोही पत्ता लगाएर अगाडि बढेर हिरो भइरहेको हुन्छन्, कोही पत्तै लाउँदैन। अब पत्ता लगाउनु पर्यो तपाईँको के हो, सोध्नु पर्यो दिनदिनै गम्भीर भएर। तपाईँ त हिरो हुन बेरै लाग्दैन, हिरो नि हुन, हिरो हुन। हामीले अन्तबाट अगमवक्ता बोलिराख्नु पर्दैन, किनभने यही छ अगमवक्ता फटाफट भनिदिन्छन्, भन्नु पर्यो नि त। आमेन। कोही भएन भने ल न, अब कहिलेकाहीँ दर्शन अगमवक्ता चाहिन्छ प्रियहरू, किनभने बाइबलमा भनिएको छ त, बाइबलमा कति धेरै अगमवक्ताको कुरा गरिएको छ। येशूले चाहिँ मण्डलीलाई दिँदाखेरि के दिनुभयो? प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर र शिक्षक दिनुभयो। अगमवक्ता झन् अग्रपन्थीमा चाहिन्छ, तर अगमवक्ता चाहिँ नेपालमा एउटा दुईटा हुने होइन, प्रत्येक मण्डलीमा हुन्छन् अगमवक्ता। एक, प्रत्येक मण्डलीमा प्रेरित हुन्छन्, प्रत्येक मण्डलीमा शिक्षक हुन्छन्, अनि डिकनको सेवा गर्ने, प्रशासन गर्ने सब हुन्छन्, तर एक्टिभै गर्दैनन्, ध्यानै छैन। अहिले संसारमा कोही कोही यस्तो छन्, पहिला लाज मान्ने, डर मान्ने, चिन्ता मान्ने मान्छेहरू अहिले देश हल्लाइरहेका छन्, उनीहरूमा भएको वरदान चलाएर। जोन बिबर भन्ने व्यक्ति सुन्नुभयो? नाम किताब छ नि त्यो, विवाहको रहस्य भन्ने एउटा किताब लेख्नु भएको छ, अनि अर्को चाहिँ पवित्र आत्मा भन्ने लेख्नु भएको छ। सबैको घरमा एउटा एउटा किताब पाउनु भएको छ, नेपालीमा ट्रान्सलेट किताब। त्यो किताबका लेखक जोन बिबर पहिला चाहिँ डराउने, केही नजान्ने एकदमै हुनुहुन्थ्यो अरे। अनि पवित्र आत्माले बोल भन्नुभएछ, हुन्छ त नि भन्नुभएछ, केही नजान्ने सर्व मान्ने। एक दिन उहाँ बोल्दै गर्दाखेरि पहिलो लाइनमा बसेका मान्छेहरू पनि सुतेर घुरिरहेको थिए, घर घर गरेर आवाज सुनिन्थ्यो अरे। केही जान्ने नजान्ने क्या, को सुत्छ त नि त्यस्तो जान्ने मान्छे बोलेर सुत्छ, नजान्ने त्यो अगाडि त्यसै टाइम पास गरेर मान्छे सुत्छ। त्यस्तो मान्छे अहिले चाहिँ बेस्ट सेलिङ अथर भयो, अमेरिकाको अहिले टप छन्। उहाँको किताब चाहिँ लाखौँ किताबहरू बिक्री हुन्छ अहिले।
उहाँको मेसेन्जर इन्टरनेसनल मिनिस्ट्री छ उहाँ। अहिले तपाईँको अवस्था कमजोर देखिएला, डराउने, चिन्ता मान्ने, आफ्नो वरदान लुकेर भित्रै त्यो लुकी लुकी त्यो नरकमा के अरे त्यो नरक होइन च्यानमा नपुऱ्याउनुहोस् त्यो दान वरदान। निकालौँ हामी, निकालौँ हामी, केही गरौँ। खतरा व्यापारी हुनुहुन्छ होला, जस्तै बहिनी व्यापारी हुनुहुन्छ, तपाईँहरू चाहिँ हाम्रो विपिनजी हुनुहुन्छ। अब तपाईँ व्यापारहरू कसरी व्यापार हो भने भयङ्कर राम्रो व्यापार गर्नुहोस्। सेवाको काम गर्ने हो नि त्यो भन्छ पहिलो कोरिन्थीमा, सेवाको काम गर। के हो हामी गरौँ, जे बोलावट छ त्यो गरौँ। व्यापार गर्ने बोलावट छ भने अरू काम गरेर उन्नति हुँदैन प्रियहरू। मैले भन्छु परमेश्वर, अघि मैले भने हाम्रा समस्याहरू पग्लाउने ठाउँ भनेको परमेश्वरको उपस्थितिमा हो। आवाज तपाईँ कसरी सुन्न सक्नुहुन्छ परमेश्वरको? परमेश्वरको आवाज सुन्ने एउटा तरिका सुन्नुहोस्, परमेश्वर नजिक हुनु। पर बसेर यहाँबाट अहिले पर त्यो खम्बा छ नि, त्यो खम्बामा बसेर, पर त्यो खम्बामा बसेर तपाईँले मेरो आवाज सुन्न सक्नुहुन्छ? नजिक आउनु पर्यो, नजिक आउनु पर्यो। जति अगाडि बस्नुभयो त्यति टाढो सुन्नुहुन्छ, क्लियर सुन्नुहुन्छ। तपाईँ परमेश्वरको आवाज सुन्नलाई परमेश्वरको नजिक हुन पर्यो, नजिक हुन पर्यो, नजिक हुन पर्यो। परमेश्वर बोल्ने त्यो चर्को स्वरले ए ओइ गरेर होइन। पहिला हामी गाउँतिर बस्छौँ, भात खाने बेलामा बाबा भात खाने बेला भयो आउनुहोस् भनेर त्यस्तो गाउँको चलन। परमेश्वरले अहिले त्यस्तो बोल्नुहुन्न, उहाँले मधुर आवाजमा, मधुर आवाजमा बोल्ने परमेश्वर हुनुहुन्छ। एकदम जेन्टलम्यान हुनुहुन्छ, उहाँ व्यक्ति हुनुहुन्छ पवित्र आत्मा। बाइबलले भन्छ उहाँले काने खुसीमा बढी बोल्नुहुन्छ। अनि जसले ध्यान गर्यो, के कान अलि बाक्लो भएकोले सुन्दैन, पातला कान हुनुपर्छ। अनि त्यो कान यी डल्ला कान होइनन्, भित्र यहाँ कान छन्। हाम्रो आत्मा भनेको व्यक्ति हो, हाम्रो आत्मा पनि व्यक्ति हो, बाहिर खोल हो। भित्र मेरो आत्मा जस्तो छ नि त्यस्तै यो खोल त्यस्तै छ। अनि त्यो आत्माको पनि कान छ, आत्माको पनि सब छ, अनि त्यस्तै खोल बाहिर हो। यो मेरो आत्माको खोल यो माटोको शरीर बनाउनु भयो। अब बुझ्नुभयो? अब त्यसको पनि भित्र के छ?
कान्छ।
मुख छ। अनि मुखले बोल्दा भित्र आत्माले बोल्दाखेरि बाहिरबाट निक्लिँदाखेरि अन्य भाषा निस्किन्छ। त्यसलाई भन्छ आत्मिक भाषा, आत्मिक प्रार्थना। आमेन।
आमेन।
अनि फेरि अर्को, आत्माले कानले सुन्यो भने परमेश्वरको आवाज सुन्छ, स्पष्टै सुन्छ। मैले अस्ति भने नि फेब्रुअरीमा मैले कार्यक्रम राख्ने भनेर सुनेकै हो। यो मैले निर्णय गरेँ, भाइहरू पनि यहाँ प्रार्थना अन्य भाषामा गरिरहेका थिए। अनि हामी प्रार्थना गऱ्यौँ गऱ्यौँ गऱ्यौँ, अनि सोचेको भन्दा धेरै राम्रो भयो, धेरै राम्रो भयो, धेरै छुटकारा पाए, निको भए, कस्तो अचम्मै अचम्म भयो।
आमेन। हालेलुया।
म स्वयं आशिषित भएँ, मैले धन्यवाद परमेश्वरलाई दिएँ। अब सुन्नुहोस् प्रिय, पवित्र आत्माको आवाज सुनौँ, घनिष्ठ घुँडा टेकौँ। तपाईँको मोबाइल अफ गर्नुहोस्, फेसबुक वाट्सएप के के हो, युट्युब बन्द गरेर अन्य भाषामा 1 घन्टा प्रार्थना गर्नुहोस्। त आवाज सुन्नु भएन भने म तपाईँलाई ग्यारेन्टी दिन्छु सुन्नुहुन्छ आवाज, भित्रबाट एउटा शान्ति आवाज आउँछ। अनि त्यो आवाजलाई मान्नुहोस्। त्यो आवाज मान्दाखेरि अर्को आवाजले भन्न सक्छ नगर नगर, यस्तो नगर भन्न सक्छ शरीरको आवाजले, तर आत्मिक आवाजले गर भन्छ। अनि आत्मिक कुरा सुनेर गऱ्यौँ भने हाम्रो उन्नति हुन्छ प्रियहरू।
आमेन।
एक दिन म तपाईँलाई गवाई सुनाउँछु है। एक दिन म प्रार्थना गरेर बसिरहेको थिएँ 11 बजे राति, तर लामेलको माथि डाँडातिर, कतिलाई थाहा छ लामेल भन्ने ठाउँ। राति 11 बजे प्रार्थना गरिरहेको थिएँ, अन्य भाषा गर्दै थिएँ, प्रभु बोल्नुहोस् बोल्नुहोस् धन्यवाद। अनि अचानक परमेश्वर मेरो नजिक आएर बाक्लो उपस्थिति महसुस गरेँ। अनि मेरो आवाज के सुन्यो भने माग, के माग्छस् म तँलाई दिन्छु भन्नुभयो। वाह, अब त माग्नु पर्यो। त्यो बेला म साह्रै गरिब पास्टरमा थिएँ। गरिब पास्टर भनेको के हो भन्दाखेरि खाने र छेर्ने मात्रै, न रेडियोमा प्रचार गरेको छ, न काहीँ ठुलो ठाउँमा प्रचार गर्न गएको छ, न केही गरेको छ। खालि मण्डलीमा प्रचार गर्यो अनि खायो, 6 दिन खाने, एक दिन प्रचार गर्ने, खाने छेर्ने खाने। अहिले फुर्सदै छैन त्यस्तो खाने छेर्ने। अब सुन्नुहोस्, प्रार्थना गरिरहेको थिएँ। अनि अब उहाँले भन्नुभयो माग, म तँलाई दिन्छु भन्नुभयो। अनि त्यसपछि मैले के मागेँ थाहा छ? अब सोलोमनले भएको बुद्धि माग्यो, अरू को कोले जग्गा जमिन माग्यो, मैले चाहिँ पैसा मागेँ। सिधा कुरो, पैसै आवश्यक थियो के। अब गरिबले के माग्छ त नि, पैसा नै माग्छ नि। अनि पैसा माग्यो, पैसा दियो भन्दाखेरि उहाँले भन्नुभयो पैसा तँलाई मैले दिन्न भन्नुभयो। उत्पत्ति 8:22 हेर्न, त्यहाँ भन्नुभयो। अनि त्यसपछि त्यहाँ हेर्दाखेरि त उहाँले त छर्ने र कटनी गर्नेको नियम राख्नु भएको रहेछ, अनि म चाहिँ त्यसै मागिरहेको। अनि त्यसपछि मैले भने, त्यसो हो भने त तपाईँको आवाजले भन्यो, अब म छर्छु भनेर। अनि लुकाएर भित्र राखेको 10,000 रुपियाँ थियो, लुकाएर राखेको क्या। अब मन त गरिबै हो अब होइन, त्यही पनि परी आउँछ नि बिचरा, परी आएको खण्डमा केही चलाउँला नि भनेर लुकाएर राखेको 10,000 रुपियाँ निकालेर मैले चाहिँ बिउ छरेँ। त्यो बेलामा सबै कुरा सकियो प्रियहरू, सबै कुरा सकियो, गाह्रो भयो। अनि एक रात चिउरा खाएर सुतियो, केही पनि थिएन। अब ऋण माग्ने, मैले भने नि भातको लागि म ऋण माग्दिनँ, भात खानलाई ऋण दिनुहोस् हजुर, आज भात खाने पैसा भएन भए बरु भोकै सुत, त्यो ऋण नमाग, ऋणमा जिन्दगी नचलाउने, ऋणमा जिन्दगी नचलाउने, उधारो पनि नखाने, भात पनि खानु र के उधारो खानु होइन, के अलिक के गतिलो हिरै खाने भए पो महँगो हुन्छ भनेर भन्नु। त्यो जावा चाहिँ 30 रुपियाँको भात खानलाई होइन, 1 किलो चामल ल्याएर उमालेर खाए नि हुन्छ नि, नखाए भने सिनो टिपेर खाए पनि बाँच्छ के अरे होइन, जे खाए नि हुन्छ नि। अब सुन्नुहोस्, त्यसपछि एक रात चिउरा खाएँ अनि आँसु पनि आयो अलिकति। किन आयो त भन्दाखेरि दिएँ तर झन् भातै पुग्दैन, के हो तपाईँ कता हो भनेको आवाज तपाईँको के हो। अनि लास्टमा एउटा कुरो के भयो भने भोलिपल्ट एकजना दिदी दौडेर आउनुभयो, दौडेर स्या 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 गर्दै आउनुभयो। किन आउनुभयो दिदी, केही रोग छ कि, हामी प्रार्थना गरिदियो च्वाट हुन्छ दिदी भनेको। रोग सोग केही छैन बाबु, 3 दिनदेखि परमेश्वर बोल्नुभयो तपाईँलाई चाहिँ यो पैसा देऊ कि देऊ देऊ कि देऊ देऊ कि देऊ भयो। अनि मैले यत्रो कहाँ दिने, दिँदिनँ दिँदिनँ भनेको झन् अशान्ति भएछ। अनि देऊ कि देऊ देऊ कि देऊ भनेर अनि पछि त्यो टोटल जम्मा गर्दाखेरि त्यो दिदीले 50,000 रुपियाँ मेरो हातमा आइसक्यो। आमेन। एक हप्ताभित्र 10,000 छरेको 50,000 आयो। हुन त मैले कष्टमा सबै छरेँ, तर आवाज सुनेर छरेँ। ए हलुले त छरेर पाएँ त हो भनेर झ्याप झ्याप होइन, कहाँ छर्ने, कति छर्ने, कसरी छर्ने, के छर्ने, यो आवाज सुनेर गर्नुपर्छ। आमेन। त्यही हो, त्यो हुन्छ प्रियहरू, परमेश्वर जिउँदो हुनुहुन्छ। त्यसले गर्दाखेरि यो कुराहरू छ। अनि आवाज सुनेर हामी अगाडि बढ्नुपर्छ। कसलाई आत्मिक बाबु मान्ने? आत्मिक बाबु मानिसकेपछि यो 2 दिनको लागि होइन, 2 वर्षको लागि होइन, 10 वर्षको लागि होइन, यो जीवनभरिको लागि हो। अनि आत्मिक बाबु यस्तो हुन्छ, उसँग येशूको मन हुनुपर्छ होइन। अब येशूको मन भयो भने ऊ धेरै चलाउँदै जाने, तिमी बन्द गर, तिमी बन्द गर भन्दैन भने झन् चलाउ छोरी, झन् चलाउ, झन् चलाउ छोरा, तिम्रो वरदान चलाउ, देश हल्लाउ। अस्ति एकजनाले भन्दै हुन्थ्यो, आत्मिक बाबु हुनुहुँदो रहेछ, तिमीहरूले मैले भन्दा ठुलो काम गर, तँलाई मलाई छोडेर नजाऊ, मलाई पनि साथमा लैजाऊ भने के हो त्यो? भने के हो, तिमीहरूले ठुलो काम गर, तिमीहरू स्वतन्त्र छौ, अगाडि बढ, तर चाहिँ मलाई छोडेर नजाऊ भन्नुभएको क्या। आमेन।
आमेन।
यसको मतलब के हो? ए लत्याउनु है, त्यो जीवनभरिको कनेक्सनमा रहनुपर्छ। अनि उहाँको अभिषेक आउँदै, आशीर्वाद आउँदै, आशीर्वाद आउँदै मान्छे धेरै हुन्छ। मान्छेबाट आशिष। अब्राहमलाई के भन्नुभयो? तँलाई आशिष दिनेलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेलाई म श्राप दिनेछु। त्यो भने के हो? चुनिएको मान्छेलाई जसले आशिष दिन्छ त्यो आशिष हुँदो रहेछ। चुनिएको मान्छेलाई जसले श्राप दियो त्यो श्रापित भयो। कुरा बुझ्नुभयो? चुनिएको व्यक्तिलाई जसले आशिष दियो त्यो आशिषित भयो। चुनिएको व्यक्तिलाई जसले श्राप दियो त्यो श्रापित भयो। उत्पत्ति 12 अध्यायको 1 देखि 3 सम्म हेऱ्यौँ भने। आमेन।
आमेन।
त्यसले गर्दाखेरि आत्मिक सम्बन्ध धेरै रहस्यको कुरा छ प्रियहरू। अनि पावलले फिलिपीका मण्डलीलाई भन्छ, तिमीहरूलाई त मैले हृदयमा राखेको छु, तिमीहरू सबैलाई, तिमीहरू पहिलो दिनदेखि अहिलेसम्म तिमीहरू मेरो सेवकाईमा साझेदारी भएका छौ, पार्टनरसिप गरेका छौ, अनि छोराछोरी भएर अगाडि बढेका छौ। तिमीहरूले धेरै पटक मलाई चाहिँ सहायता गर्न खोज्यौ, मौकै मिलेन तिमीहरूलाई। फिलिपी पल्टाउनुहोस् त, कस्तो छ यो बाइबल, गहिरो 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 गहिरो। 10 पद, 4 अध्यायको 10 हेऱ्यौँ भने कति छ? 10 पद, 4 अध्यायको 10 पद कसैले पढिदिनुहोस्।
म प्रभुमा साह्रै आनन्दित छु
म प्रभुमा साह्रै आनन्दित छु
कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ।
धेरै दिनपछि तिमीहरूको वास्ता पलाएको छ।
तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियौ,
हजुर, मेरो निम्ति चिन्तित थियौ,
तर तिमीहरूलाई मौका मिलेन।
मौकै मिलेन। अब यस्तो भन्नु खोजेको कुरा के हो, इङ्ग्लिसमा हेऱ्यौँ भने तिमीहरूले मलाई धेरै पटक सहायता दिनलाई जम्मा गर्यौ, धेरै कुराहरू चाहिँ जम्मा गर्यौ, तर तिमीलाई मौका मिलेन। अहिलेको जस्तो त्यो बेलामा आइएमई थिएन, अहिले यस्तो बैंक एकाउन्टमा हालिदिनुहोस् भन्ने पनि थिएन। उनीहरूले चाहिँ भेटी जम्मा गरेका थिए। अनि पावलले भन्छ त्यो भेटी तिम्रै हिसाबमा जम्मा हो। पावललाई दिएका रहेछन्, आफ्नो खातामा जम्मा गरेका रहेछन्। हरेकको स्वर्गीय खाता छ प्रियहरू। सबैले भन्नुहोस्, मेरो स्वर्गमा खाता छ।
मेरो स्वर्गमा खाता छ।
अब सुन्नु, म एउटा प्रश्न सोध्छु, तपाईँहरू कतिजनाको बैंक एकाउन्ट छ? हात ठाडो गर्नुहोस्। अरूको छैन है, पृथ्वीमा रहेछ बैंक एकाउन्ट रहेछ, तर कतिले खातै खोल्नु भएको छैन। तपाईँको खातामा कसरी जम्मा हुनु? तपाईँको खाताको अर्थै बुझ्नु भएन। खातामा के गर्नु भने जम्मा गर्नु भने त्यहाँ बढ्दै बढ्दै जान्छ, निकाल्यो भने निस्किन्छ। आमेन। स्वर्गमा पनि हाम्रो खाता छ। अनि तपाईँ र मैले जति सुसमाचारको लागि लगानी गर्छौँ, जति चाहिँ तपाईँ र मैले चाहिँ दशंश अनि बिउ भेटी जे जति दिन्छौँ नि, त्यो सुरुमा पहिलो पटक त्यो चाहिँ गएर यहाँ आउँदैन, त्यो खाता ब्याङ्कको, स्वर्गीय ब्याङ्कको खातामा जान्छ। आमेन। अनि त्यो खाताबाट उहाँले चाहिँ हाम्रो खाँचोहरू त्यसरी पुरा गर्नुहुन्छ। अब यहाँ 17 र 19 सम्म त्यो लेखेको छ। 17मा हेऱ्यौँ भने मैले भेटी खोजेको होइन, तर म त तिमीहरूलाई यस्तो फलको आशा राख्छु जो तिमीहरूको हिसाबमा जम्मा हुँदै जाओस्। यो स्वर्गीय हिसाबमा जम्मा हुँदै जान्छ, हाम्रै हिसाबमा जम्मा हुन्छ। त्यस कारणले 19 पदमा हुन्छन् ती साझेदारलाई मेरा परमेश्वरले आफ्नो महिमामा आफ्नो उहाँको सम्पत्ति अनुसार तिमीहरू हरेक खाँचो ख्रीष्ट येशूमा प्रयोग गरिदिनुहुनेछ। आमेन।
आमेन।
अब फिलिपी 1 अध्यायमा हेऱ्यौँ भने त्यहाँ के लेखेको छ भने 7 पदमा हाम्रो खाँचो स्वर्गीय सम्पत्तिबाट पुरा हुन्छ, तर हामीले स्वर्गीय खातामा के गरेको हुनु पर्यो? जम्मा गरेको पनि त हुनु पर्यो। भोलि तपाईँको खाता यहाँ चलेको बढी मुक्तिनाथ ब्याङ्क छ, अलि माथि एसबिआई ब्याङ्क छ, अलि परपट्टि नोबेल ब्याङ्क छ, यतापट्टि हिमालयन ब्याङ्क, अर्को के के ब्याङ्कहरू छ। तपाईँ त्यहाँ ब्याङ्कमा गएर पैसा ल्याउनुहोस्, मलाई 1 लाख चाहियो भन्न सक्नुहुन्न? सक्नुहुन्न। तपाईँले यदि जम्मा गर्नु भएको छैन भने त्यसो जान सक्नुहुन्न। स्वर्गीय सम्पत्तिबाट खाँचो पुरा हुनलाई स्वर्गको खातामा हालेको हुनु पर्यो। स्वर्गको खाता कतै कसरी हाल्ने? सुसमाचारमा लगानी गरेर हाल्ने। अनि स्वर्गीय सम्पत्तिबाट उहाँले चाहिँ 1000 गुणा वृद्धि गरेर, 100 गुणा वृद्धि गरेर उहाँले दिनुहुन्छ। तर स्वर्गीय खातामा नहालेर खालि आफ्नो भुँडीको खातामा मात्रै हालेको छ अथवा यो पेटमा मात्रै हालेको छ भने यो वृद्धि हुने ठाउँ होइन। यो स्वर्गीय खातामा मात्रै वृद्धि हुन्छ। आमेन। यदि माथिको खातामा हालेको छैन भने त्यसको अवस्था जिन्दगीभरि गरिब भएर नै मर्छ। तर गरिब भएर मर्नु चाहिँ पीडाकै कुरो हो, किनभने गरिब भएर जन्मिनु चाहिँ ठुलो कुरो हो होइन। जो पनि गरिब भएर जन्मेका हुन्छन्। म आफैलाई सुकेनास रोग लागेको हो, म गरिबमै जन्मेको हो। मेरो आमालाई दुध आउँथेन। आमालाई दुध नआउनुको कारण किन भन्दाखेरि आमाले राम्रो खाना नपाएर। आमाको दुध आउँथेन। दुध नआएपछि मेरो हजुरआमाले बाटोमा बसेर कोही आउँछ कि कोही आउँछ कि, अलि त्यो बच्चा पाएको दुध खुवाउने, दुध आइरहेको आइमै स्त्री कोही आउँछ, अनि त्यहाँबाट बाटो हिँड्ने बटुवाहरू आउँथ्यो अरे माथिबाट। हाम्रो घर जे होस् बाटोकै छेउमा छ, बाटोको चोकको छेउमा, मिलन चोकमै छ, मिलन चोकको घर। मेरो घरको यताबाट बारीबाट तल जान्छ, ए मेरो घरको माथिल्लो बाटो माथि जान्छ बाटो, एउटा यता मेरो घर त्यस्तो चोकमा छ। अनि त्यहाँ बसिराख्नुहुन्थ्यो अरे। अनि माथिबाट मान्छे आउँदाखेरि उहाँले चाहिँ अनि यसो हेर्दाखेरि तपाईँको सन्तान छोराछोरी छ, अनि हेर्दाखेरि अब हुन्छ नि, अब दुध खुवाउने आमालाई थाहा हुन्छ त यो त दुध खुवाउने हो जस्तो देखिन्छ। अनि मेरो नातिलाई खुवाइदिनु न, यो भोकले अहिले सेन्टी पलट भएको छ अथवा यो सुतिरहेको छ भोकले, यसको आमाको दुध आउँदैन, अनि यो सानो उमेरको छ भात कसरी खानु। त्यसरी 1 वर्षसम्म सुकेनास रोग लाग्यो। सुकेनास यो गरिबीको कारणले लाग्छ, खाना नपाउँदा लाग्छ। अनि लाग्यो, त्यो लागिसकेपछि 1 वर्षको उमेरमा म मरेको रहेछु। मरिसकेपछि पछि के के गर्दाखेरि अनि फाल्न पनि लाने जस्तो कुरा गरेको रहेछन्, फाल्न पनि लगाएको रहेछन्। पछि के के गरेर नफालेर ल्याएको रहेछन्। तर मऱ्यो भनेर ग्यारेन्टी चाहिँ भएको हो। मऱ्यो मऱ्यो, आमालाई भनौँ कि नभनौँ? नभनौँ अहिले एकछिन, त्यस्तोसम्म भएको रहेछ। म अब त्यस्तो गरिबीमा जन्म्यो भनौँ न, अहिले मलाई चाहिँ लाखको कुरोहरू त्यो केही जस्तो लाग्दैन।
आमेन, आमेन।
Yes, amen.
हालेलुया।
अब हामी करोडौँ भएर मैले अघि भनिहालेँ, हेलिकप्टर, प्राइभेट हेलिकप्टर नभइकन मर्दैन, मेरो आफ्नै हेलिकप्टर।
Yes, amen, amen.
किन गाउँ गाउँमा जान, नेपालमा यति गाउँ छ, डाँडामा गएर हेर्नुहोस्। अस्ति हामी स्याङ्जा प्रचारमा जाँदाखेरि राति हामी गयौँ कि बिहान गयौँ? राति गएर यसरी हेरेको पारिपट्टिको डाँडा छप्पक्कै बत्ती मात्रै देखेको, दिउँसो हेर्दाखेरि गाउँहरू अलिअलि देखिरहेको थियो। त्यो स्याङ्जा त्यो चिन्नेबासको साइडतिर हो।
अनि त्यस्तो छ कि गाउँ नेपालमा भरिएका छन्, तर सुसमाचार भन्ने कुन चरीको नाम हो थाहै छैन, येशूको थाहा छैन। अस्ति यहीँ पारी बागमारामा पनि एकजना मान्छे फेला पाऱ्यौँ। हामी बाइकमा आउँदै थियौँ दुईजना, एकजना बाबु हिँड्दै रहेछ रोडमा, ओह्रालो बाटो, 1 घन्टाको बाटो। अनि मलाई दया लाग्यो, कहाँ जाने बाबु भनेको, तलै जाने हो भन्नुभयो। त्यसपछि मलाई दया लाग्यो, हो जेसुकै होस्, ट्राफिक नियम उल्लङ्घन भयो नि होस् भनेर, ए भाइ आऊ भनेर बिचमा हालिहालेँ मैले, तिनजनै बोक्नु, मैले मजाले बोक्न सक्छु, बाइक ठुलो छ लामो छ, यीशुले दिएको बाइक ड्याङ्ग राखेँ। अनि सुसमाचार सुनाउन थालेँ, भाइ तिमीले येशूको नाम सुन्छौ, को येशू? ऊ त्यो हाम्रो गाउँको काइलाबाको छोरो? त्यो काइलाबाको छोरोको येशू होइन, त्यो थाहै रहन्छ येशू भनेको। येशू ख्रिस्ट क्या भनेर, ए अस्ति जन्ती आएको त्यही हो कि होइन? मसँग को बसेको थियो? ऊ बसेको थियो, ऊ बसेको थियो, तिनजना थियौँ हामी है। त्यस्तो भने जन्ती आएको। अनि येशू ख्रिस्ट के, येशू धर्म भने के धर्म सर्म भनेर थाहै छैन यो मान्छेहरूलाई। त्यो थाहा नपाइकन कहाँ जान्छन् भोलि? नरकमा जान्छन् फेरि। अनि हामीले थाहा दिनुपर्छ। अनि हामीले ट्र्याक्स दियौँ, बोल्यौँ, येशू मुक्तिदाता, शान्तिदाता, तिमीलाई जन्माउने, तिमीलाई हुर्काउने, तिमीलाई बढाउने, भोलि स्वर्ग नरकबाट स्वर्ग लाने, पाप क्षमा दिने येशू हुनुहुन्छ भनेर। अनि त्यसको लागि हेलिकप्टर चाहिने भनेको ठाउँ ठाउँ गाउँ गाउँमा गएर आज 10वटा गाउँ गरेर चङ्गाई कार्यक्रम राखेर आज त्यहाँ पनि तयार गर। 12 बजे आज त्यो गाउँमा लमजुङको एउटा गाउँमा चङ्गाई कार्यक्रम, 2 बजे स्याङ्जामा कार्यक्रम, 4 बजे कहाँ गरे थुम्कीमा, अनि अर्को 6 बजे कहाँ कास्कीमा। यसरी योजना बनायो नि। अनि हेलिकप्टरमा ट्याक्क त्यहाँ बजे त्यहाँ सक्यो, त्यहाँ गयो, त्यहाँ निको पार्यो, त्यहाँबाट त्यहाँ सुसमाचार निको पार्यो, अनि सरर आयो होइन। अनि एक दिन रेस्ट गरेर भोलिपल्ट फेरि 4वटा कार्यक्रम, रोगी निको पार्ने, दान वरदानले भरिएर जाने। फेरि त्यत्तिकै ठन्डाराम भएर जानु हुँदैन, सुखाराम जस्तो। भूत देखेपछि तँ जान्छस् कि म जान्छु, त्यस्तो खाले भएर भएन। त्यसको लागि पनि चाहियो त हेलिकप्टर। ए मेरो त हेलिकप्टर छ, म त केही गर्न सक्छु भनेर त्यो घमण्ड गर्नलाई होइन क्या। तर प्रचार छिटो गर्नु पर्यो नि त। पावलको भएको भए अहिले सायद त्यो बेलामा हेलिकप्टर हुन्थ्यो होला उसको। अहिले केनेथ कोपल्यान्डको छ, अरू धेरैको छ, अनि हाम्रो के नहुने त? त्यही परमेश्वरमा उनले विश्वास गरेका छन्, हामीले पनि त्यही परमेश्वरमा विश्वास गरेका छौँ। तिनले विश्वास गर्दा हुन्छ भने हामीले गर्दा नि हुन्छ। त्यो भएर सोचाइ सानो नराखौँ, हामी सोचाइ पनि के राखौँ? ठुलो राखौँ, फेरि ठुलो राखौँ सोचाइहरू। अब हेर्नुहोस्, अब यो आत्मिक बाबा र छोराको सम्बन्ध बाइबलमा ठाउँ ठाउँमा पाउँछौँ जताततै। यो एउटा परिवारको कुरा हो, मण्डली परिवार हो। अनि यो परिवारका एफिसी 3 अध्यायको 14 र 15 अनुसार परिवारका सदस्य, यो स्वर्गीय परिवार हो हाम्रो। परिवारका सदस्य कोही स्वर्गमा छन्, कोही पृथ्वीमा छन्। आमेन। हरेकको नाउँ पिताले राखिदिनु भएको छ। यो हामी परिवार हौँ। अनि अर्को ठाउँमा एफिसीको पुस्तक हामी 2 अध्यायमा हेऱ्यौँ भने के लेखेको छ भने त्यो परिवार 2:19 हामी परमेश्वरको घराना हौँ। हामीमा परिवार छ। एउटा परिवार बाउ नभएको परिवारलाई के भनिन्छ? टुहुरो परिवार भनिन्छ। हामी टुहुरो परिवार होइनौँ, हाम्रो पिता भएको परिवार हौँ हामी। आशिषित परिवार हौँ हामी। आमेन। त्यसले गर्दाखेरि परमेश्वरले चाहिँ हामीलाई यति धेरै वास्ता फिक्री गर्नुभएको छ। त्यस कारणले हामी चाहिँ छुट्टै केही गर्न सक्दैनौँ। त्यसले हामी परिवारमा हुनुपर्छ, हामी एकतामा हुनुपर्छ, अनि हामी मुटु चाहिँ मिलेको हुनुपर्छ। त्यही भएर फिलिपी 1:7 पावलले भन्छन्, तिमीहरू सबैका निम्ति मैले यसरी ठान्नु उचित छ कि तिमीहरू सबैलाई मेरो हृदयमा राख्दछु, किनकि मेरो कैदमा र सुसमाचारको सुरक्षा र समर्थमा काममा दुवैमा तिमीहरू मसँग अनुग्रहका सहभागी भएका छौ। जब हामी आत्मिक पिताको अधीनमा बस्छौँ, आत्मिक पिता हुन्छौँ, त्यहाँनिर अनुग्रहका सहभागी अरे। अब सुन्नुहोस्, यो अनुग्रहको सहभागी भने के हो? अनुग्रहको त्यो खोल्दै उज्यालो हुन्छ। अनुग्रहको सहभागी भनेको के हो भने जुन अनुग्रह ममाथि छ त्यो सबैको हुन्छ। आमेन। जुन काम हामी गरिरहेका छौँ त्यो काम हामीले के गर्न सक्छौँ? सबैको त्यसको इनाम पाउन सक्छौँ। अब चारवटा कुरा छ, बुझ्नुहोस् है त। एउटा कुरा अनुग्रह, अनुग्रहमा हामी सहभागी हुन्छौँ एक। दोस्रो के? इनाम। तेस्रो के? अभिषेक। अनि चौथो के हुन्छ? अनि यसरी हरेक कुरामा आशिषमा हामी चाहिँ के हुन्छौँ? सहभागी हुन्छौँ। जुन अनुग्रह ममा छ त्यो अनुग्रह सर्छ।
आमेन।
आमेन।
सर्छ, अनि हरेक मान्छे सर्छ। जस्तै एलियाको अभिषेक कहाँ सर्यो?
एलिसामा।
एलिसामा सर्यो। किन सर्यो? पछ्याइको कारणले सर्यो, हिरो पल्टेर अगाडि गएको कारण होइन। अनि एक दुई दोस्रोमा मोसाको अनुग्रह कहाँ सर्यो? यहोशूमाथि सर्यो। किन? पछ्याइको कारणले हात राख्यो, प्रार्थना गर्यो, आशिष दियो, आशिष सर्यो, किनभने पछ्याइरहेको थियो। अनि अब अरू हेर्नु न, पावलको अभिषेक कहाँ सर्यो? तिमोथीमाथि सर्यो। अनि यो चाहिँ मुटु जोडेको कुरा छ। जस्तै रुथले एकचोटि यसरी भन्छन्, तपाईँलाई थाहै छ, रुथले भन्छन् नाओमीलाई भक्ति गरेर भन्छन्, तपाईँलाई म छोडेर कहीँ पनि जान नभन्नुहोस्। 1:16-17 क्या रुथमा, तपाईँ जहाँ जानुहुन्छ म त्यहाँ जानेछु, तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्, तपाईँका मानिस मेरा मानिस हुनेछन्, तपाईँ जे खानुहुन्छ म त्यही खान्छु, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्छु, अनि तपाईँ जहाँ गाडिनुहुन्छ त्यहीँ म गाडिन्छु अरे। ल हेर्नुहोस्, यो हो सम्बन्ध। तपाईँ जहाँ गाडिनुहुन्छ त्यहीँ गाडिने, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्छु। यस्तो एकता, साँचो एकता। अनि आत्मिक अगुवाप्रतिको भक्ति हेर्नुहोस् त, त्यो रुथ भनेको एक किसिमको छोरी हो, नाओमी भनेको आमा हो, अथवा आत्मिक पिताको सङ्केत गर्छ। अनि त्यस्तो सम्बन्ध भयो भने पछि त्यो एउटा विधवा स्त्री थियो, को? रुथ। तर त्यो देशको चाहिँ पछि रानी जस्तै भयो। बोअजसँग बिहा गर्यो। बोअज भनेको धेरै धनी व्यक्ति, धेरै त्यहाँको राजा जस्तै थियो, बेथलेहेमको ठुलो मान्छे, महान व्यक्ति थिए। अनि महान व्यक्तिको सामान्य बुराइ उनको त्यो भक्तिले। अनि हामी भक्ति भक्ति भन्छौँ, के को भक्ति? एक्लै भक्ति हुन सक्दैन प्रियहरू, अरूप्रति गरिएको भक्ति, आत्मिक अगुवाप्रतिको कस्तो भक्ति छ त्यसमा पनि हामी फरक पाउँछौँ। हामी आज्ञाकारी कति छ? अब तपाईँले जस्तै मैले यता भन्दा उता जान्छ भने परमेश्वरले यता भन्दा त्यो कहाँ जान्छ? झन् टाढा भाग्ने खाले। नदेखेका परमेश्वरको त हामी देखेको भएको हामी सेवा गर्दैनौँ, अधीन रहँदैनौँ भने नदेखेका परमेश्वरको कसरी हामी सेवा गर्न सक्छौँ? त्यसैले अनि यो चाहिँ धेरै महत्त्वपूर्ण र आशिषमय कुरा छ प्रियहरू। हामी यो कुरालाई चाहिँ एकदमै गम्भीर भएर बुझ्नुपर्छ। हामी दाउदको कुरा हेऱ्यौँ भने दाउदका मान्छेहरू कति भक्ति थिए। बेथलेहेममा पानी लिन गएको कुराहरू पाउँछौँ। बेथलेहेमको इनारको पानी खाने मन लाग्यो एक दिन दाउदलाई। दोस्रो सामुएल 13:23 अध्यायमा गएर पढ्नुहोस्। तर त्यो पानी ल्याउनुभन्दा पहिले बिचमा ठुलो पलिस्तीहरूको क्याम्प थियो, ठुलो क्याम्प थियो। त्यसपछि दाउदका मान्छेहरू त्यो क्याम्प तोडेर पनि गए र पानी ल्याएर आए आफ्नो अगुवाको लागि। दाउदले त्यो पानी पिएनन्, किनभने उनीहरूले ज्यानको बाजी राखेर ल्याएको पानी थियो। अनि दाउदले भन्यो, यो रगतको मोल हो, म यो पिउन योग्यको छैन। उनले पिएनन्। किन पिएनन्? त्यो रगत जस्तै भयो, किनभने उनले ज्यानको बाजी राखे, ज्यानमा ज्यान दिए। अब त अहिलेको जमाना यस्तो आएको छ, यस्तो आएको छ, ज्यान दिने अब अवस्था आएको छ। यीशुले हाम्रो लागि ज्यान दिनुभयो, हामी अब उहाँका लागि बाँच्नुपर्छ, त्यो छ। तर अगुवाको लागि पनि भक्ति गर्ने मान्छे चाहिएको छ। आमेन। कुरा काट्ने मान्छेको कमी छैन अहिले पृथ्वीमा। दोष लाउने मान्छे, हुने नहुने कुरा गर्ने मान्छेको कमी नै छैन। क्रिस्चियन भनाउँदाहरू पनि त्यस्तै छन्, तर म भन्छु तिनीहरू भूत बोकेका क्रिस्चियन हुन् जो कुरा काट्छन्। तिनीहरू प्योर क्रिस्चियन ख्रिस्टको मन भएको हुन्छ, ख्रिस्टको प्रेम भएको हुन्छ, विश्वासमा जिउँछ, अरूको कुरामा जीवन बर्बाद गर्दैन। जसले जेसुकै गरोस्, मतलब के भयो? आफ्नो दौड दौड्ने हो। तर कोही त्यस्तो छैन, आफ्नो दौडपछि होइन, अरूको दौड, अरूले के भन्छ खण्डन गर्दै खण्डन गर्दै न्याय गर्दै हिँड्ने हुन्छन्। त्यस्तो होइन हाम्रो बोलावट। हाम्रो बोलावट प्रेममा चल्ने। त्यसले गर्दाखेरि कुरा काट्ने, गनगन गर्ने मान्छे कमी छैन, तर भक्तको कमी छ। आफ्नो अगुवाको लागि म ज्यान दिन्छु, कसैले केही गर त यहाँ भन्ने चाहिँ एउटा चाहिँ हाम्रो एकपटक जोन राउटनले इन्डियामा एउटा कार्यक्रममा भन्नुभएको थियो, अहिले यस्ता अगुवाहरूको खाँचो छ जसले आफ्नो अगुवा पास्टरलाई कोही चाहिँ हान्न आइरहेको छ, विरोध गरिरहेको छ भने उसलाई गोली हान्दैछ भने अगाडि गएर थाप्ने अगुवाहरू छन्, तिनीहरू नै हुन् देश परिवर्तन गर्ने। अगुवालाई सताउन आयो पहिलाबाटै भागेर जाने खाले मान्छेहरू होइन। त्यस्तोहरू चाहिँ पतन भएर यसो एउटा स्कुल जस्तै भाग्छन् तिनीहरू चाहिँ, कुन दिन धोकातिर जान्छ। र हामी भक्ति पनि हुनुपर्छ। ज्यानको जसले माया गर्छ त्यसले गुमाउँछ, जो मर्न तयार हुन्छ त्यसले चाहिँ मर्नै पर्दैन, यसो त्यसले बचाउँछ। यसो त्यही भन्नु मर्कुसमा, जो निकै माया गरेर चाहिँ, जस्तै तपाईँले पैसाको माया गर्नुभयो, आमामामा पैसा पैसा आमै भन्यो नि, त्यो जसले माया गर्छ नि त्यसले गुमाउँछ, तर जसले चाहिँ गुमाउँछ त्यसले पाउँछ। ख्रिस्टको निम्ति गुमाउनेले पाउँछ।
आमेन। तर हामी चाहिँ ज्यानको माया गर्ने, पैसाको माया गर्ने। पावलले यहाँ भन्छन् फिलिपी मैले भने 1:7 तिमीहरू मेरो हृदयमा छौ, तर धेरैको हृदयमा पैसा बसेको छ। यसरी पैसाका लागि ज्यान दिन तयार हुन्छन्, पैसाका लागि 12 घन्टा तयार काम गर्न तयार, तर येशूका लागि 1 घन्टा प्रार्थना गर्न तयार छैन। होइन, कुरो के हो यो? हप्ताभरि काम गर्छौ तर येशूका लागि 2 घन्टा आउन तयार छैनन्। आउँदैन नि कोही शनिबार पनि। संसारको कुरा सुनेर उनीहरू भरिएका हुन्छन्, तर येशूको कुरा शनिबार मात्रै सुन्छन्। अब घर गएर पनि भक्ति गर्नुहोस् प्रियहरू, घर गएर पनि प्रार्थना गर्ने, घर गएर बाइबल पढ्ने, घर गएर नाच्ने, घर गएर आनन्द मनाउने। म स्वर्गको हुँ, म येशूको हुँ, ममा केही, म भक्त हुँ, भक्तहरूलाई कुनै उत्तम थोकको अभाव हुँदैन। आमेन। त्यही भन्छ नि भजन सङ्ग्रह 34:9-10 भन्छ, जवान सिंहहरू कमजोर होला अरे। ल हेर, ल हेर, जवान सिंह जङ्गलको राजा कमजोर होला, भोकाउला, तिर्खाउला, मर्ला, तर परमप्रभुको खोजी गर्ने भक्तजनहरूको कुनै उत्तम थोकको अभाव हुने छैन।
आमेन।
अब सुन्नुहोस्, कुनै पनि उत्तम थोक अभाव हुने छैन। यदि तपाईँको हृदयमा येशू बस्नु भएको छ भने, त तपाईँको हृदयमा पैसा बसेको छ भने प्रिय, तपाईँलाई हरेक कुराको अभाव मात्रै हुन्छ, पुग्दै पुग्दैन। पैसालाई माया गर्नेलाई कुनै हालतमा पुग्दैन भनेर तिमोथी। हामी येशूलाई माया गर्नेलाई सबै कुनै कुरोको अभाव हुँदैन। सबैले मेरो पछि भन्नुहोस्, येशूलाई माया गर्नेलाई कुनै उत्तम थोकको अभाव हुने छैन, तर भौतिक थोकलाई माया गर्नेलाई कुनै कुराले पुग्दैन।
येशूलाई माया गर्नेलाई
अब माया गर्छ, अब माया जति गर्यो त्यति शैतान हुन्छ। यसमा शैतान पनि हुन्छ प्रियहरू। पैसाको लागि मान्छे मर्नु परिरहेको हुन्छ नि, त्यो शैतान बसेर हो, पैसामा बसेको हुन्छ। जस्तै अहिले कसरी थाहा छ, जस्तै अहिले गुन्डाहरू कति कति हुन्छ नि, मान्छे मारिदिन्छन्। 5000 रुपियाँ छ भने 5000को लागि एकजनालाई काटेर त्यो 5000 हेर्नुहोस् त, पैसाले मान्छे लाँदो रहेछ त। अनि तर त्यही पैसाले मान्छे जीवन पनि बाँच्छ। कोही हस्पिटलमा छ, 5000को आवश्यक छ अनि त्यसलाई दिदिने हो भने त्यसले उपचार गरेर के हुन्छ, उसको जीवन बाँच्छ। त्यो भएर यसलाई चलाउन पनि जान्नुपर्छ। आमेन। हामी चाहिँ फेरि भक्त हुनेछौँ प्रियहरू, त्यसैले हामी चाहिँ यो कुरामा अगाडि बढौँ। आमेन।
आमेन।
यो कुराहरू छ। अब मैले भन्न चाहेको कुरा के छ भने, अब चाहिँ अब परिवारको लागि केही असम्भव छैन। माया हुन्छ परिवारमा, सद्भाव हुन्छ परिवारमा, सपोर्ट हुन्छ परिवारमा।
Wow.
हामी परिवार हौँ। आमेन। अनि परिवार भइ नै रहनेछौँ। परिवार भयो भने भेट्नलाई तपाईँले त यहाँबाट अस्ति उहाँ हुनुहुन्छ, ऊ पूर्वबाट आउनुभएको, किन परिवारका मान्छे यता भएर भेट्न आउनुभएको नि। हामी मण्डलीमा आउँछौँ, किन परिवार भेट्न, चाहे जति होस् 1 घन्टा। ऊ दाइ पोखराबाट आउनुहुन्छ, अरू अरू कतिजना पोखरा टाढैबाट आउनुहुन्छ, 100-150 तिरेर आउनुहुन्छ, 300 तिरेर आउनुहुन्छ भाडा। तर किन यो माया भएर हामी परिवार हौँ। अब यस्तो परिवार होस् कि तपाईँले केही पऱ्यो भने, तपाईँलाई केही पऱ्यो भने तपाईँ छँदैछ, तपाईँलाई केही पऱ्यो भने तपाईँ छँदैछ, तपाईँलाई केही पऱ्यो भने म छु। यसरी साँचो एकता के दुख्छ नि त, साँचो एकतामा मुटु दुख्छ।
Wow.
संसारिकमा त भाइ भाइ झगडा गर्छन्, हाम्रो क्रिस्चियनमा त भाइ भाइ जो भयो नि, हामी त आत्मिकमा किन जब चाहिँ पैसाप्रति माया हुन्छ नि, मान्छेलाई कुर्न तयार हुन्छन् क्या। त येशूप्रति माया हुन्छ भने त्यो के जिन्दैन, ज्यान दिन तयार हुन्छन्। त हाम्रो त्यो कुरो हुनु पर्यो क्या अब।
Yes. Amen.
आमेन।
Amen.
मार्नमा होइन, तर अरूको लागि प्राण अर्पण गर्ने। त्यसैले हामी साँचोमा छौँ। त्यसैले आफ्नो, अब तपाईँहरूलाई म यही भन्न चाहन्छु, आफ्नो ऊ पत्ता लगाउनुहोस्। आमेन।
Amen.
ल हामी एउटा अर्को खण्ड हेरेर हामी अन्तिम गर्नेछौँ। तपाईँले फेरि एकपल्ट जानुहोस्, 12 अध्यायमा जानुहोस्, पहिलो कोरिन्थी 12 अध्यायमा जाउँ, अनि त्यसपछि हामी सकिहाल्छौँ है त, धेरै हामी लामो जाने छैनौँ। हालेलुया। ल यहाँ यसो लेखिएको छ, पहिलो कोरिन्थी 12:14 हेर्दै जाउँ हामी, 31सम्म सर पढ्छु म। किनकि शरीर एउटै अङ्गबाट मात्र होइन, तर धेरै अङ्गबाट बनिएको हुन्छ। यदि खुट्टाले म हात होइन, त्यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र? कानले म आँखा होइन, यसैले भने शरीरको अङ्ग होइन भन्यो भने के त्यो अङ्ग हुँदैन र?
यदि जम्मै शरीर आँखा हुँदो हो त सुन्ने कहाँबाट? यदि जम्मै शरीर कान हुँदो हो त सुँघ्ने कहाँबाट? तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्गलाई मिलाएर राखिदिनु भएको छ। तपाईँलाई जे दान वरदान दिनुभएको छ, जे अवस्थामा राख्नु भएको छ, परमेश्वरले मिलाएर राख्नु भएको छ। मलाई किन आँखा नबनाउनु भएको भन्न मिल्दैन। म जो छु ठिकमा भएको छु, परमेश्वरले मलाई यही ठाउँमा राख्नु भएको, अब यही वरदान चलाएर अगाडि बढाउनुपर्छ। कतिको अब तलपट्टि हेर्दै जाउँ 19मा, यदि ती जम्मै अङ्ग एउटै हुँदा हुन् त शरीर कहाँ हुने? जम्मै आँखै आँखा भएको भने यहाँ पनि आँखा, यहाँ पनि आँखा, यहाँ पनि आँखा, आँखै आँखा, आँखै आँखा। हालेलुया। अब सुन्नुहोस्, जम्मै शरीर आँखा भएको भए हुन्थ्यो त? यहाँ पनि आँखा, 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 जम्मै शरीर आँखा, सबै पास्टर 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 भएर हुँदैन नि त, होइन? सबै चङ्गाई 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 वरदान भएका भयो भने रोगी को हुने त फेरि? भन्न खोजेको संसारमा त छन् होइन, सबै एउटै हुँदैन क्या, सबैको वरदान युनिक छ। कोही आँखा, कोही कान, कोही हात भयो होइन। अब जस्तै कानमा चिलायो भने हातले हात कोट्याउनु पर्यो, यो हात चाहियो। तपाईँलाई दुःख छ भने अर्को दाइ गएर कोट्याइदिनुपर्छ। के चाहियो, म के दिउँ, अनि गमक्क गमक्क दिने हुनुपर्छ। किन रोइराख्नु भएको छ, किन निराश छ, अनुहार हेरेर पनि पत्ता लगाउनुपर्छ। वरदान छुट्याउने चाहिँ के अरे आत्मा छुट्याउने वरदान माग्नुहोस्। अनुहार हेर्दाखेरि यो मान्छेसँग कष्ट परेको छ, के हो कुरो, के छ समस्या भन भन्दाखेरि ल मलाई यस्तो पैसाको समस्या, कति समस्या, 1000, ए 1000को कुरा गर्छौ, लौ 2000 राख भन्ने हुनु पर्यो।
Yes. Wow.
आमेन। अस्ति एकजना पास्टर म कहाँ आउनुभयो, कालो अनुहार ल्याएर। कस्तो अनुहार अरे?
कालो।
कालो अनुहार ल्याएर चाहिँ जय मसीह भन्नुभयो। अनि उहाँको अनुहारमै कालो थियो। अनि मैले त्यो पास्टर भूत पो लागेको हो कि क्या हो, कालो अनुहार। अनि त्यसपछि होइन, अनि पवित्र आत्मा सोधेँ, यो मान्छे भूत धपाउनु पर्छ कि? भूत धपाउनु पर्दैन, यस मान्छेमा समस्या छ भन्नुभयो। के समस्या हो त? अब मेरो बात भइरहेछ, जय मसीह बस्नुहोस् बस्नुहोस् भइरहेछ, तर के समस्या, भित्रभित्र कुरा हुन्छ नि त आफ्नो आफ्नो, होइन? परमेश्वरसँग कुरा भयो मेरो भित्रभित्र। अनि उहाँले भन्नुभयो यसलाई आर्थिक समस्या छ। अनि पछि यसो हेरेको मेरो खल्तीमा यसो हेरिहालेको थिएँ, 1500 रहेछ क्या। अनि 1500 मैले उहाँको हातमा दिएँ। 5 मिनटपछि जो 3 मिनटमै ज्योति आइगयो उहाँको। आमेन। अनि त्यसपछि उहाँ जाँदाखेरि हाँस्दै जानुभयो, अनुहार कालो ल्याएर आउनुभयो, त्यो हाँस्दै जानुभयो। अनि तपाईँलाई थाहा छ एउटा खुसीको कुरो, 1500 दिएर उहाँलाई दिएँ। बिहानको कुरो हो, 8 बजे, बिहान 8 बजे 1500 दिएँ। बेलुका एक ठाउँमा सङ्गति गर्दै थिएँ, एकजना फेरि अर्को पास्टरले मलाई चाहिँ 18,000 दिनुभयो।
Wow, praise the Lord.
त्यो थुप्रै मान्छे दिए। अनि उहाँ चाहिँ प्रार्थना गरिराख्नु भएको थियो, परमेश्वरले ट्याक्क मलाई देखाउनु भयो अरे, तँसँग भएको पैसा दिनुपर्ने मान्छे ऊ त्यही केशव हो भन्नुभयो अरे। अनि त्यसपछि त्यहाँ थुप्रै थिए, उहाँले मलाई 18,000 दिनुभयो।
Wow.
किन दिनुभयो थाहा छ? पहिला बिहान मैले त्यही दिन बिउ छरेन। कहिलेकाहीँ यस्तो हुन्छ कि छरेको त्यही दिनै उम्रिन्छ, कहिलेकाहीँ एक वर्ष लाग्न सक्छ। प्रियहरू, सुन्तलाको बोट रोप्यो भने कहिले लामो समय लाग्न सक्छ। अब मेरो हेलिकप्टर अब भोलि बिहान आऊ भन्न मिल्दैन, अब टाइम लाग्छ होइन। अब यो जमिन वरिपरिको जमिन हामी किन्दैछौँ, टाइम लाग्छ। आमेन।
Amen.
हाम्रो पाल तन्काउँदैछौँ, Time लाग्छ, तर आत्तिनु हुँदैन, तर उम्रिन्छ उम्रिन्छ।
Yes.
मैले सुन छरिसकेको छु त्यो उसको लागि, बिउ जमिनको लागि। अब फेरि पैसा छर्दैछौँ, बिउ रोप्दैछौँ, अनि कटनी भएपछि त जम्मै आँखाले देखिने जति सबै हाम्रै हुन्छ।
Yes, Amen.
अनि हामी यहाँ ठुलो मेगा चर्च हुन्छ, हजारौँ मरेकाहरू उठ्ने, अब घाट त जाँदैन नि, यहाँ आउँछन्।
Wow, Amen, Amen. Amen. Yes, Amen.
अनि जम्मै उठेर चाहिँ परमेश्वरको महिमा गर्छन्।
Yes.
अनि जागृति आउँछ। अस्ति मैले दर्शन के देखेँ भने सलाईको काँटी जब ठुलो यतातिर दाउरा जस्तो ठुलो झ्याकहरू अब परालहरू थुप्रै छ होइन, सलाईको काँटी यस्तो भएर झ्यार्र आगो बलेको मात्रै देखेँ। अनि त्यहाँ जोसको बाँकी छ, अब जागृति आउनु बाँकी रहेछ, मरेका उठ्नु बाँकी छ, अब धेरै कति उठे तर बाहिर उठे, यहाँ उठ्नु बाँकी छ।
Yes. Amen. Yes, yes.
अब धेरै ठुलो काम हुनेछ हाम्रो देशमा, अनि हामी हजारौँजना हुनेछौँ। यो दर्शन आइसकेको छ।
Amen.
आमेन। अनि यो त सन्डे स्कुलका बच्चा नै अटाउँदैन नि यहाँ त।
Wow, Amen.
अनि हामी त पुरा ठुलो एरिया, ठुलो अडिटोरियम दसौँ हजार मान्छे अटाउनु हुनेछ। तर धैर्य गरौँ, धैर्य गरौँ। कहिलेकाहीँ के हुन्छ भने मान्छेसँग धैर्य हुँदैन क्या। मसँग पनि धैर्यको कमी छ कहिलेकाहीँ, किन आएन किन आएन आत्तिने क्या। कतिजना आत्तिनुहुन्छ, आत्तिन्छ नि होइन, आत्तिनु सब आत्तिन्छ। धैर्य गर, सब मागेको पाउनुहुन्छ, चिताएको पाउनुहुन्छ। हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ। हार नखाऊ, मागिराखौँ मागिराखौँ मागिराखौँ, आउँछ आउँछ। म अहिले धैर्य गर्न सिक्दैछु। धैर्य गर्न सिक्नु भनेको ठुलो लडाइँको योद्धा हुनु जस्तै हो। तर परमेश्वरले सबै कुरा राख्नु भएको छ मिलाएर। अब यो कुरा अगाडि बढ्नुपर्छ। आँखाले हातलाई तेरो दरकार छैन भन्न सक्दैन, शिरले खुट्टालाई तेरो दरकार छैन भन्न सक्दैन। बरु शरीरका अङ्गहरू दुर्बल देखिने अङ्गहरू नभई नहुने हुन्छन्। शरीरका अङ्ग, ती अङ्गहरू जुनलाई हामी कम महत्त्वका ठान्छौँ तिनी बढी आदर दिन्छौँ। प्रत्यक्ष रूपले देखाउन नसकिने अङ्गहरू हामी झन् भद्रता राख्छौँ। 24, प्रत्यक्ष देखाउन सकिने हाम्रा अङ्गहरूलाई यस्तो हिफाजत चाहिँदैन, तर परमेश्वरले हाम्रो शरीरलाई यसरी मिलाउनु भएको छ कि हीन अङ्गलाई बढी आदर प्रदान गर्नुभएको छ। 25, ताकि शरीरमा बेमेल नहोस् तर अङ्गहरू एकले अर्कालाई बढी सम्मान वास्ता गरून्। मण्डली हामी भनेको ख्रिस्टको अङ्गहरू हौँ। एकले अर्कालाई सम्मान गर्नुपर्छ प्रियहरू। यो कमी छ धेरै ठाउँमा, कमी छ, कमी छ। गएर प्रार्थना गरिदिनु आवश्यक छ। जस्तै तपाईँलाई समस्या पर्यो भने अरूले च्यु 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 नगरेर कुरुक्क गएर के पर्यो, के गर्न सक्छौँ? हामी 5 जना आएका छौँ, पैसा चाहियो भने एक एक हजार दियो भने 5,000 बन्छ, 5 लाख चाहिएको छ भने एक एक लाख दियो भने 5 लाख पुग्छ। हामी ज्यान दिन तयार छौँ, किन चिन्ता हट्छौँ, किन पछि हट्छौँ? के छ, हामी साथमा छौँ, परमेश्वर साथमा हुनुहुन्छ, हामी सम्मान गर्छौँ तिमीलाई, किन हुन्छौ भनेर उत्साह दिनु पर्यो। आमेन। के समस्या पर्यो? त्यो हो क्या रियल एकता भनेको। मुटु मिलाउनु पर्यो, मुटु मिलाउनु पर्यो।
Yes, amen.
अनि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गले कष्ट भोग्नै पर्छ, भोग्छन्। अथवा एउटा अङ्ग आदर भयो भने सबै अङ्गको आदर आउँछ, रमाउँछ। 29:26 अनुसार। आमेन। अब रमाउने जस्तै उहाँ त अब उहाँको चाहिँ ठुलै 1 करोड ऊ पर्यो, एकपल्ट चिट्ठा पर्यो, चेक आयो 1 करोडको, कहाँबाट कहाँबाट उहाँको ब्याङ्कमा खुसी हुनुभयो, धन्यवाद येशू भनेर। आमेन। आमै त 1 करोड पर्यो, मेरो त 1 रुपियाँ पनि परेन, के होला त्यस्तो। त्यो डाहाको हुनु भएन। डाहा गरेन हड्डी कमजोर भएर मर्छ त्यो मान्छे। डाहा गरेको रात सुत्नै सक्दैन त्यो मान्छे, कमजोर हुन्छ हड्डी। हामी ख्रिस्टका शरीरका अङ्गहरू हौँ प्रियहरू। 27 अनुसार सबैजना ख्रिस्टको शरीरका अङ्ग हौँ, हरेकलाई त्यसका अङ्गहरू हौँ। परमेश्वरले मण्डलीलाई कोही प्रेरित, पहिलो प्रेरित, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू। अब हेर्नुहोस् है, फेरि म पढ्छु, तपाईँ ध्यान दिएर सुन्नुहोस्। परमेश्वरले मण्डलीमा, यो मण्डली हाम्रो पनि पऱ्यो 27, सबैले आफ्नो आँखा हेर्नुहोस् 28मा। परमेश्वरले प्रशस्त कटनी मण्डलीमा कोही प्रेरित छन् पहिलो, दोस्रो अगमवक्ताहरू पनि छन् यहीँभित्र, तेस्रो शिक्षक पनि छन् यहीँभित्र, आश्चर्य कर्महरू गर्ने छन् यहीँभित्र, निको पार्ने वरदान भएका छन् यहीँभित्र, अनि त्यसपछि सहायता गर्नेहरू है, पैसावालाहरू पनि छन् यहीँभित्र। तर गरेनन् भने तिनीहरू गरिब हुन्छन्, अरू आउँछन् है। फेरि चङ्गाइ गर्नेहरू चङ्गाइ गरेन अर्कोलाई दिन्छ। दान दिनुपर्ने मान्छेले बेसरी धन दिनुहुन्छ, उसको लागि पनि हो, यीशुको लागि पनि हो, मण्डलीको लागि पनि हो। अब मण्डलीभित्र दिनुभएको छ, दान दिने वरदान पनि दिनुभएको छ। अनि प्रशासन गर्नेहरू, भिन्न भिन्न भाषा बोल्नेहरू। अब प्रशासन भनेको के हो? यो देशबाट मन्त्रीहरू हुनेछन्। अब तपाईँ कतिका छोराछोरीहरू ठुलो देशमा वकिलहरू, मन्त्रीहरू, पाइलटहरू, राजाहरू, यहाँ त राज्य गर्नेहरू जन्मिनेछन्। सधैँ कति चाहिँ कुहिएका मान्छे मात्रै जन्माउने, खालि माछा मार्न जाने, खालि खलासी मात्रै कति जन्माउने, जाउँ जाउँ गुरुज्यू जाउँ जाउँ भन्ने, अरूले चाहिँ अनि पान खाने, अनि खैनी खाने, खलासी सुतेको ठाउँ जानु 3 दिनसम्म गनाउँछ त्यहाँ। भन्नु खोजेको के हो? विदेशतिर खलासीको पनि ड्रेस हुन्छ, सबै कुरो राम्रै हुन्छ। नेपालमा त खलासी भनेपछि उनीहरूले नै त्यो चुरोट पनि उनीहरूले खाने, जाँडोसी पनि उनीहरूले खाने, केटी देख्नै हुँदैन, जिस्काएर जिस्काएको जिस्काइ हुन्छन्, त्यस्तो चाहिँ छाडा हुन्छन् उनीहरू। अनि पैसा तिनीहरूको कहिल्यै बच्दैन, फेरि कमाउनु फेरि सबभन्दा बढी तिनीहरूकै हुन्छ। अस्ति एकजना ड्राइभरलाई भेटेँ, साथी साथी जस्तै हुनुहुन्थ्यो, कति छ हौ कमाइ भनेको 60,000 छ, घर कति दिन्छ भने 60 रुपियाँ पनि दिँदैन रहेछ मान्छे, कहाँ उडाउँदो रहेछ उडाउँदो रहेछ। अनि घरमा समस्या, किन समस्या? उडाएर समस्या। अनि त्यस्तो हुनु भएन। मैले भनेको अब देश हल्लाउने, सबैले भन्नुहोस् देश हल्लाउने, प्रशासन गर्ने, सहायता गर्ने, वरदानले भरिएको आश्चर्य काम गर्ने, शिक्षकहरू, वक्ताहरू, अगमवक्ताहरू, प्रेरितहरू, दानीहरू, अचम्म काम गर्नेहरू, बुद्धिका कुरा बोल्ने, ज्ञानका कुरा बोल्ने, भाषा छुट्याउने, मान्छे छुट्याउने, सब वरदानले भरिएका यहीँभित्रै छन्। अब तपाईँले पत्ता लगाउनुहोस्, यो 12 अध्याय घर गएर सबैले पढ्नुहोस् र आफ्नो वरदान पत्ता लगाउनुहोस् र मलाई भन्नुहोस् मेरो वरदान यो हो भनेर। आमेन। अब चङ्गाइको वरदान पत्ता कसरी लगाउने बताइदिउँ।
गएर रोगीमाथि हात राख्नुहोस्, निको हुँदै भएन भने त तपाईँको रहेनछ भनिदिनुहोस्। हुन त निको त अलिअलि त हुन्छ, चट्टै भएन भने चाहिँ चट्टै हुनु पऱ्यो है, फेरि भएन भने तपाईँको रहेनछ। अर्को गौरवलाई बोलाउनुहोस्, गौरवलाई हात राख्दा पनि भएन भने विशाललाई बोलाऊ, विशाललाई भएन भने विपिनलाई बोलाऊ, विपिनलाई भएन भने मिललाई बोलाऊ, भएन भने हाम्रो एलमिनलाई बोलाऊ, भएन भने हाम्रो सुन्दरलाई बोलाऊ, अर्को हाम्रो चाहिँ छोरालाई बोलाऊ, अर्को छोरालाई बोलाऊ। पत्ता लगाऊ, जसरी हुन्छ पत्ता लगाऊ। विश्वास लाग्छ। जस्तै मैले अब हाम्रो 1 करोड आउँदैछ भन्दाखेरि आमै कसरी आउला भयो भने तपाईँले त्यो विश्वास गर्ने वरदान छैन। तपाईँ के गर्ने वरदान छ? शङ्का गर्ने वरदान छ, होइन? क्यान्सर निको भयो भने आमै कसरी हुनसक्छ, चङ्गाइको वरदान पनि छैन, विश्वासको वरदान छैन, होइन? अनि तपाईँलाई के को वरदान हुनसक्छ भन्दाखेरि तपाईँको चाहिँ झाडु मार्ने वरदान हुनसक्छ, होइन? हुनसक्छ नि त। अब झाडु साडु मार्ने अनि बेला बेला चुप्प लगाएर आमेन आमेन भन्ने हुन्छ, आमेन भन्यो भने रहेछ वरदान चाहिँ। अब यसरी आफ्नो वरदान प्रदान मण्डलीभित्रै छन्, सबैलाई दिएको छ, सबैको हितको लागि।
यस।
आमेन।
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 अनि विभिन्न भाषा बोल्नेहरू पनि छन् अरे यहीँभित्र, गाउने बजाउनेहरू हुन्छन् यहीँभित्र, नाच्नेहरू हुन्छन्। नाच्दाखेरि मान्छे मोहित हुने, अचम्मै हुने, आमै भनेर अनि मान्छेहरू हेर्न आउँछन्। अब त्यो नाच्ने वरदानलाई कसरी चलाउनु थाहा छ? त्यसरी नाच्यो नाच्यो, अब नाच्ने सिपालु भयो होइन, अनि चोकमा गएर फरर एउटा गीत लाएर नचाइ नाचिदियो भने सबै आउँछन्। त्यसपछि सबैलाई प्रचार गर्ने, रोगीलाई निको पार्ने, त्यो भइगयो। वरदानले कस्तो काम गरेन, गर्यो। अनि भोलिपछि त्यो नाचेर आइसकेपछि उसलाई चाहिँ भेटी उठाइदिनुपर्छ नाच्नेलाई पनि। फेरि अस्ति हामीले जुन गाउनेलाई दियौँ नि, गमक गमक दियौँ, गाउने बजाउनेलाई कति धेरै गएर गयो सबै। आमेन। अगमबाणी गर्नेले पनि गमकै हो। यसपालि त सबै वक्ताहरूले चाहिँ लगभग लगभग 2 लाख जस्तो दियौँ हामीले गाउने बजाउनेलाई र बोल्नेलाई। आमेन। दियौँ, परमेश्वर जुटाउनु भयो त दियौँ, गमक्क गमक्क दियौँ। अनि भोलि नाच्नेलाई पनि त दिनु पऱ्यो नि। अनि नाच्ने यहाँ मण्डलीभित्र नाच्नु परेन, उहाँ बाहिर गएर नाच्नुपर्ने हुन्छ, लाज हटाउनु पर्ने हुन्छ, प्रचारको लागि नाच्नु पऱ्यो। गाउने कहाँ? बाहिर पनि गाउने, भित्र पनि गाउने, येशूको लागि गाउने। अनि येशूले जुटाउनुहुन्छ। अरूका लागि पनि अब के गर्नु भने जस्तै हाम्रो एल्भिनजी हुनुहुन्छ, ए बाहिर पनि गाउनुहुन्छ, ठिक छ, त्यहाँ पनि चम्किनुपर्छ, पुरा चम्किनुपर्छ होइन। अनि त्यहाँनिर मन बनाई प्रार्थना पनि गर्नु, यी मान्छेहरू चाहिँ पवित्र आत्मा पाउन् भनेर चाहिँ होइन, यस्तो यस्तो गरेर यस्तो यस्तो गरिदिनुपर्छ, पवित्र आत्माले ढलुन् भनेर होइन। उहाँ त हजारौँको बिचमा उभिनुहुन्छ हाम्रो एल्भिनजी होइन। हो, परमेश्वरले कस्तो अचम्म गरिदिनुहुन्छ। अब तपाईँ अगाडि बढ्नु, निरन्तर मण्डलीमा आउने, घनिष्ठ आउने, तपाईँलाई हजारौँ होइन लाखौँ उठाइदिनुहुन्छ परमेश्वरले। तर उहाँको लागि के गर्नु पर्यो? उहाँका लागि पनि गाउनु पर्यो, उहाँका एल्बम पनि निकाल्नु पर्यो। प्रेमजीको गीतहरू देख्नुभयो, पुत्र हुँ म सदा तपाईँको भन्ने गीत छ। यो राष्ट्रिय कति मान्छेहरू परिवर्तन भएको छ गीत सुनेर। ए नयाँ नयाँ येशूका गीतहरू निकाल्नु पर्यो। अब हाम्रो उसको गीत कति राम्रो छ, अनुग्रह, सबै थाकेकाहरूलाई विश्राम पाउने चाहिँ यो चौतारी हो भनेर उसको गीत, थाकेकाहरू होइन। अब विभिन्न निस्किरहेका छन्। अब मिलेर केही गर्नुपर्छ हामीले। आमेन। आत्मिक बाबुको अधीन रहँदै दान वरदान चलाउँदै अगाडि बढ्यौँ भने हाम्रो लागि केही पनि असम्भव हुने छैन। 29मा के सबै प्रेरित हुन्? के सबै अगमवक्ता हुन्? ए होइन होइन है, मेरो अगमवक्तै हो भन्ने हुँदैन, सबै एउटै हुँदैन। के सबै आश्चर्य कर्म गर्ने? के सबै निको पार्ने? होइन होइन होइन, सबै फरक हुन्छ। के सबैले अन्य भाषा बोल्छन्? विभिन्न भाषा बोल्छन्। के सबैले अर्थ खोल्छन्? यो विभिन्न भाषा भनेको अन्य भाषा सबैका लागि हो, तर अरू भाषा जर्मन भाषा सबैले बोल्छन्? बोल्दैनन्, हो त्यस्तो होइन। अनि त्यसपछि आयो के अर्थ खोल्न सक्छन्? सबैले सक्दैनन्। तर झन् उत्तम वरदान, उत्कृष्ट वरदान र झन् उत्तम मार्ग म तिमीलाई बताउनेछु। उत्कृष्ट वरदानको इच्छा गरौँ। आमेन।
आमेन।
ल, हामी शरीरको अङ्गहरू हौँ। ख्रिस्टले चाहिँ परिवार बनाउनु भएको छ, हामीलाई दान वरदानले राख्नु भएको छ। अब बाइबलमा मलाकी पुस्तकले भन्छ 4 अध्याय कति पद? 6 पद अनुसार बाउका हृदय छोराछोरीतिर, छोराछोरीको हृदय बाउतिर, अनि हृदय एक बनाउन परमेश्वरको यो समय हो।
छोराछोरी।
यो समय एक हुने समय हो आत्मामा।
आमेन।
यो समय केही गर्ने समय हो यीशुका लागि। अब अन्तिम दिन हो, जागृतिको आगो आउँदैछ प्रियहरू। अब ओ देश फैलिँदैछ, अचम्म हुनेछ अब यहाँ। त्यसले गर्दाखेरि हामी तयारी हुनुपर्छ। आमेन।
आमेन।
अब आउने दिनहरूमा अझ हामी गहिरो रूपमा धेरै कुराहरू हामी हेर्नेछौँ, सिक्नेछौँ।